हाम्रो नेता पोडकास्टको चौथो भागमा तपाईँहरूलाई स्वागत छ। आजको भागमा हामीसँग मिडिया अध्येता तिलक पाठकजी हुनुहुन्छ। तिलकजी नमस्कार, सन्चै हुनुहुन्छ?
हजुर नमस्कार। सन्चै।
हामीले गएको केही हप्तादेखि यो निर्वाचन र निर्वाचनसँग जोडिएका विषयवस्तुहरूसँग छलफल गर्दैछौँ। अलिकति हामीले मिथ्या सूचना सम्बन्धी पनि छलफल गऱ्यौँ। त्यसपछि गएर निर्वाचनमा चाहिँ नि मतदाताको भूमिका के हो, मतदाताको अधिकार के हो भन्ने कुरा गऱ्यौँ। आज चाहिँ हामी निर्वाचन र मिडियाको यो जुन अन्र्तसम्बन्ध छ त्यसलाई पहिल्याउने छलफल गरिरहेका छौँ।
हजुर।
हामी निर्वाचनलाई र त्यसपछि गएर मिडियालाई, आवधिक निर्वाचन र मिडियालाई चाहिँ नि लोकतन्त्रको खम्बाको रूपमा लिन्छौँ। स्वतन्त्र मिडिया भएन भने पनि लोकतन्त्र बाँच्दैन, आवधिक निर्वाचन भएन भने पनि लोकतन्त्र सबल हुँदैन भनेर भन्छौँ। यो दुईटा पनि एकअर्कासँग जोडिन्छन् भनेर भनेपछि हामीले अहिले हेर्दाखेरि निर्वाचनको समयमा मूलत अरू बेलामा नि मिडियाको भूमिका हुने नै भइहाल्यो, तर निर्वाचनको समयमा चाहिँ मिडियाको मुख्य भूमिकाहरू के हुन् जस्तो लाग्छ?
होइन, अरू बेला पनि मिडियाको भूमिका त भइहाल्छ। त्यही भएर मिडियाको भूमिका हुने भएर नै मिडियालाई राज्यको चौथो अङ्गको रूपमा परिभाषित गरिएको हो। तर चाहिँ कुनै पर्टिकुलर विशेष अवस्थामा चाहिँ मिडियाको भूमिका अझ बढी हुन्छ। जस्तो त्यो हिसाबले चाहिँ इलेक्सनलाई एउटा विशेष समारोह मानिन्छ, त्यो हिसाबले इलेक्सनमा चाहिँ अझ बढी यसको चाहिँ महत्त्व या भूमिका बढेर जान्छ। बेसिकल्ली चाहिँ इलेक्सन्समा चाहिँ एक त मतदाताहरू अथवा सर्वसाधारण मान्छेलाई चाहिँ अवेरनेस गर्ने, सचेतना फैलाउनेदेखिबाट लिएर त्यो मतदातालाई चाहिँ मतदान केन्द्रसम्म पुर्याउने र त्यो बिचमा चाहिँ राजनीतिक दलहरूको एजेन्डाहरूलाई पनि मतदाताहरूलाई जानकारी गराउने अथवा त्यो विषयमा चाहिँ सुसूचित गराएर चाहिँ असल नेता अर्थात् चाहिँ एउटा चाहिँ राम्रो प्रणालीको हिसाबले स्थापित गर्ने कुरामा चाहिँ मिडियाको चाहिँ भूमिका महत्त्वपूर्ण हुन्छ।
भन्नाले हामीले असल नेता छान्न सकेका छौँ त अहिलेसम्म मिडियाले त्यो भूमिका निभाएको भएदेखि?
होइन, मिडिया यस्तो हो, कुनै पनि निर्वाचन प्रणाली भनेको चाहिँ अथवा डेमोक्रेटिक प्रणाली भनेको चाहिँ आफैमा खराबहरू मध्येबाट कम खराब भन्ने त एउटा स्थापित मान्यता नै छ होइन।
हजुर हजुर
त्यो हिसाबले चाहिँ यसको मतलब चाहिँ मिडियाको सबै भूमिका मिडियाले नै सबै कुरा निर्धारण गरिदिन्छ भन्ने होइन। मिडियाको काम चाहिँ कम्युनिकेट हो र अब हुन चाहिँ अब मिडियाको पनि आफ्नै किसिमको सामर्थ्य छ, किनभने हामी पब्लिकमा अथवा बाहिर बसेर अब रिसर्च गर्ने भनौँ या सिभिल सोसाइटी भनौँ या अरू सरोकारवालाहरू, त्यसले मिडियालाई को चाहिँ सामर्थ्यलाई अलिक बढी बुझेको पनि मैले, किनभने यो विभिन्न कार्यक्रमहरूमा पनि भन्ने गरेको छु, मिडियाप्रति चाहिँ मान्छेको एक्सपेक्टेसन धेरै छ, किनभने सबै काम मिडियाले गर्नुपर्ने छ।
हजुर
तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ के भने मिडिया पनि यही समाजको बाई प्रोडक्ट हो होइन, यही समाजको एउटा अङ्ग हो। त्यसले गर्दा मिडियाका पनि सीमितताहरू छन्। त्यो सीमितताका बावजुद पनि जस्तो भनौँ न, मिडियाले त अहिले गरिरहेको भूमिकाभन्दा अझ बेटर गर्नुपर्छ भन्ने मान्यता हो होइन। तर मिडियाको आफ्नै सीमितता भएको भएर मिडियामा पनि विकनेसेसहरू छन् होइन। त्यसका बावजुद पनि मिडियाले चाहिँ अब कम्युनिकेट भनौँ न पार्टीको एजेन्डाहरू होला, त्यसपछि गएर चाहिँ निर्वाचन आयोगका कुराहरू होलान्, त्यो बेलाका प्रक्रियाहरू होलान्, त्यो कुरालाई कम्युनिकेट गरेको छ राम्ररी। तर हाम्रो एक्सपेक्टेसन चाहिँ के हो भने मिडियाले कम्युनिकेट त्यसरी मात्रै नगरेर अलिकति पर्सपेक्टिभ्स डेभलप हुने त्यस्तो स्टोरिजहरू, इनडेप्थ स्टोरिजहरू, इन्भेस्टिगेटिभ स्टोरिजहरू चाहिँ प्रड्युस गरेर त्यसले एउटा चाहिँ दिशानिर्देश गरोस् भन्ने चाहिँ हाम्रो एक्सपेक्टेसन्स हुन्छ।
एक्सपेक्टेसन हो,
तर मिडियाको आफ्नै किसिमको विकनेसेसहरू छ अथवा मिडियाको विकनेसेस भन्नुभन्दा पनि आफ्नै लिमिटेसन छ।
सीमितता।
त्यो लिमिटेसन्समा रहेर काम गर्दाखेरि चाहिँ अब हाम्रो एक्सपेक्टेसन्स अनुसार मिडियाले फुलफिल नगरे होला, तर मिडियाको एज सच गुड छ।
मलाई त्यही लागिरहेको, हामीले एउटा चाहिँ नि यो प्रक्रियाको बारेमा, एजेन्डाको बारेमा आम मतदातालाई जानकारी दिने, चाहे त्यो निर्वाचन गर्ने, मतदान गर्ने प्रक्रिया होस्, अझ त्योभन्दा पनि निर्वाचनमा आएका विषयवस्तुहरू, राजनीतिक दलका विचारहरू त्यसलाई दिने भनेर भन्ने एउटा कुरा भयो। अनि अलिकति त्यो चाहिँ नि त्यहाँबाट अलिकति बढेर तपाईँले भने जस्तै सीमितता त आफ्नै छन्, तर पछिल्लो चरणमा हेर्ने हो भनेदेखि मिडियाको नम्बर्स हेर्ने हो भने नेपालमा त गएको 10 वर्षमा नम्बर त त्यो एकदमै बढाएको छ होइन। अनि त्यसको चाहिँ टाइप्स पनि एकदमै धेरै बढाएको छ। अहिले टेलिभिजन नै हेर्ने हो भनेदेखि 100 प्लस, 150 प्लस त नेपाली टेलिभिजनकै सङ्ख्या भइसक्यो। त्यो अवस्थामा निर्वाचनको क्रममा चाहिँ अघि तपाईँले भने जस्तै विशेष समारोह, विशेष अवसर भयो, देशकै लाइफमा पनि एउटा विशेष अवसर भयो।
त्यो बेलामा चाहिँ नि एउटा विचार निर्माण अथवा सार्वजनिक बहस निर्माण हुन्छ नि, त्यो बहस निर्माण गर्नमा, विचार निर्माण गर्नमा चाहिँ नि त्यो भूमिका चाहिँ मिडियाले खेल्न सकेको छ कि छैन?
होइन, मिडिया त्यही हो, मिडियाको सीमितता अर्थात् चाहिँ उसको सामर्थ्य कमजोर भयो कि त्यही पाटोमा हो। जस्तो यहाँले भन्नुभयो नि नम्बर त बढेको छ होइन, तर नम्बर बढे सँगसँगै हाम्रो एक्सपेक्टेसन्स अर्थात् नागरिक समाजको सरोकारवालाको एक्सपेक्टेसन चाहिँ फरक छ। किनभने हरेक मिडियाको आइडेन्टिटी फरक होस्, मिडियाले दिने कन्टेन्टहरू फरक होस् भन्ने पर्सपेक्टिभ्स हुन्छ होइन। हामी मिडिया हाउसमा काम गर्दाखेरि पनि आफ्नो आइडेन्टिटी फरक बनाउने भन्ने एउटा हुन्छ, तर त्यति हुँदाहुँदै पनि नेपालको लार्जली नेपालको मिडिया हाउसहरूको ट्रेन्ड चाहिँ एउटै किसिमको कन्टेन्टहरूको कभरेजमा चाहिँ उहाँहरूको ध्यान देखिन्छ। जस्तो चाहिँ म यो मिडिया हाउसभन्दा डिफ्रेन्ट कसरी बनाउँछु भन्ने कुरा छैन कि त्यो मिडिया हाउसमा यो आयो अर्थात् त्यो चिजले उसले चाहिँ यो कभर गर्यो, हाम्रोमा यो छुट्यो, अर्थात् हाम्रो पनि लगभग त्यस्तै हुनपर्छ भन्ने हिसाबले चाहिँ मिडियाहरू चाहिँ रन भए देखिन्छ। किनभने नभए त मिडियाहरूको कुनै इभेन्ट ओरिएन्टेड होलान्, कुनै पर्सपेक्टिभ्स होलान् होइन, कुनै चाहिँ अब अलिकति इनडेप्थ रिपोर्टिङमा होला, कोही इन्भेस्टिगेटिभमा मात्रै होला, त्यो होला। तर हामी चाहिँ के भने मिडियाको नम्बर मात्रै बढाएको छैन, नम्बर बढाएको छ र त्यो मिडियाहरू हरेक मिडियाहरू चाहिँ खालि आफूले प्रसारण गर्ने या प्रकाशन गर्ने नम्बर पनि बढाउनमा चाहिँ बढी केन्द्रित हुन्छन् होइन। अब त्यो नम्बरले काम गरेको छ कि छैन भन्ने चाहिँ डिबेटको कुरा हो। तर कुनै मिडिया हाउस, यस्तो मिडिया हाउस पनि होला जसले दिनमा चाहिँ दुईवटा स्टोरी मात्रै पब्लिस गरेर लास्टली चाहिँ एउटा इम्प्याक्ट पार्ने पनि हुन सक्ला नि। भन्न खोजेको चाहिँ मिडिया हाउस त्यतातिर ओरिएन्ट भएको छैन कि मिडिया हाउसको सबैको ओरिएन्टेसन चाहिँ एकै किसिमको छ। त्यो एकै किसिमको ओरिएन्टेसन्स हुँदाखेरि चाहिँ जुन विचार निर्माणको प्रक्रियामा मिडियाले जुन हिसाबले गर्नुपर्ने हो त्यो कुरामा चाहिँ मिडियाको सामर्थ्य नपुगेको हो। किनभने हामीले गरेको स्टडीहरूले पनि के देखाउँछ भन्दा लार्ज नम्बर्स अर्थात् मोर देन 80 अझ अलमोस्ट 90% चाहिँ इभेन्ट ओरिएन्टेड न्युजहरूको कभरेज हुन्छ। जब हामी इभेन्टको पछाडि कुद्छौँ भने हामीले पर्सपेक्टिभ्सहरू डेभलप गर्न सकेका छैनौँ, ओपिनियनहरू चाहिँ फर्मेसन गर्न सकेका छैनौँ। एउटा लार्जर पब्लिक स्पेस जुन पब्लिक स्पियर भन्ने हुन्छ नि, सार्वजनिक वृत्त निर्माण गर्ने र त्यो ठाउँमा एजेन्डाहरू चाहिँ मिडिया थ्रु ल्याउनमा चाहिँ मिडियाको कमजोरी देखिन्छ। आगामी दिनमा त्यतातिर चाहिँ सुधार गर्नुपर्ने देखिन्छ।
त्यो सर, हामीले अर्को पर्सपेक्टिभबाट हेऱ्यो भने फरक गर्छु भन्ने मिडियाको लागि अझै ठाउँ छ भन्ने पनि त होला नि त्यो, होइन?
होइन
किनभनेदेखि सबैजना एउटै रेसमा छौँ, एकै प्रकारको रेसमा छौँ भनेपछि म फरक गर्छु भनेर भन्ने आउने मिडियाको लागि त्यसले ठाउँ छ भन्ने पनि देखाउँछ जस्तो लाग्यो मलाई।
हजुर, होइन, त्यो त डेफिनेटली, किनभने फरक गर्छु कुनै मिडियाले चाहिँ म इन्भेस्टिगेटिभ रिपोर्टिङमा मात्रै फोकस हुन्छु भनेर लाग्ने हो भने त्यो स्पेस त हामी कहाँ छ नि त। कुनै मिडियाले म एनालिसिसहरू मात्रै दिन्छु, एनालिटिकल अलिकति पर्सपेक्टिभ्स डेभलप गर्ने भनौँ भने त्यो ठाउँ त छ नि होइन। तर हाम्रो चाहिँ के भयो भने मिडिया भएपछि हामीले इभेन्टहरूलाई कभरेज गर्नै पर्छ। जस्तो मैले फ्रेङ्कली भनौँ, यहाँ केही समाचार समितिहरूको चाहिँ अब त्यो सर्भिसलाई किन्ने अनि त्यो आएको आधारमा सानो 100-150 वटको न्युज चाहिँ हाल्नै पर्ने बाध्यता चाहिँ हाम्रा मिडिया हाउसहरूमा देखिन्छ, चाहे त्यो अनलाइनमा होस् या चाहिँ पत्रिकामा पनि होइन। अब त्यो त त्यो ओरिएन्टेसन्सबाट त अलिकति पृथक हुन पऱ्यो नि। त्यो हिसाबले चाहिँ म एनालिसिस दिन्छु, म इनडेप्थ रिपोर्टिङ दिन्छु, म चाहिँ इन्भेस्टिगेटिभ रिपोर्टिङमा मात्रै फोकस हुन्छु भन्ने हो भने त अडियन्सले पनि त्यही हिसाबले मिडिया चुज गर्दै जान्छ होला। त्यो ठाउँ डेफिनेटली छ।
अहिले तपाईँले भन्नुभएको त्यो मिडिया किन प्रेसरमा छन्, रेगुलर इन्टरभलमा न्युज हालिरहनु पर्ने, फ्याक्ट्री जस्तो रेगुलर इन्टरभलमा प्रोडक्ट निकालिरहनु पर्ने रेसमा हुँदाखेरि त्यसले चाहिँ के गरी प्रभाव पारिरहेछ भन्ने बारेमा चाहिँ नि केही अन्तर्राष्ट्रिय प्रतिवेदनहरूले मिसइन्फर्मेसन डिसइन्फर्मेसन फैलिनुको कारण के हो, फ्याक्ट चेक गर्ने टाइम छ कि छैन मिडियासँग भनेर भन्ने कुरासँग पनि जोडौँला। अहिले ठ्याक्क म सोसियल मिडियामा चाहिँ नि ठ्याक्क यो पर्सपेक्टिभ आएको भएर हामीले नम्बर बढ्यो भनेर भन्यौँ मिडियाको, नम्बर सँगसँगै पछिल्लो 10 वर्षलाई हेर्ने टाइप पनि बढ्यो, इन्फ्लुएन्स गर्ने तरिका पनि बढ्यो, होइन? अनि चुनावलाई नै हेर्ने भने हाम्रो चुनावहरू पनि परिवर्तन भए। चुनावमा चाहिँ नि मतदातासँग पुग्ने तरिका अथवा चाहिँ मिडियाले आफूलाई प्रस्तुत गर्ने तरिका, मिडिया मेन स्ट्रिम नै मिडिया भने पनि कहीँ न कहीँ मेन स्ट्रिम मिडियाको एक्सपान्सन उनीहरूको सोसियल मिडिया पनि हो, होइन? भनेपछि पछिल्लो चरणमा आएको यो सोसियल मिडिया अथवा इन्टरनेट डिजिटल प्लेटफर्मको जुन चाहिँ डोमिनेसन छ त्यसले निर्वाचन प्रक्रियालाई के गरी प्रभाव पारेको देख्नुहुन्छ तपाईँ?
होइन, निर्वाचन प्रक्रियामा मिडियाको प्रभावको हेर्ने भने चाहिँ पहिला चाहिँ लार्जली सुरुका दिनहरूमा चाहिँ प्रिन्ट एडिसन अर्थात् चाहिँ न्युज पेपरहरू, ब्रोडसिट डेलिजहरूको प्रभाव चाहिँ बढी थियो। त्यही भएर नेताहरूको पनि त्यसमा चाहिँ आफ्नो कभरेज आएदेखि राम्रो हुन्थ्यो भन्ने त्यो प्रेसर त्यो किसिमको देखिन्थ्यो होइन। त्यसपछि बिचमा केही रेडियो टेलिभिजन्सहरूले त्यो स्थान लियो होइन। अब अहिले चाहिँ त्यही मिडियाहरू मेन स्ट्रिम भनिएको अथवा ठुलो प्रिन्ट ब्रोडसिट निकालिरहेकोहरूको पनि अहिले चाहिँ डिजिटलमा त्यसै गरी चाहिँ आवरली प्रेसेन्स देखाउन पर्ने बाध्यता छ होइन।
बाध्यता।
त्यो बाध्यता मात्रै होइन कि त्यो अहिलेको आवश्यकता पनि हो, नेसेसिटी हो होइन। त्यसले गर्दा चाहिँ डिजिटलको चाहेर नचाहेर त्यो एकदमै प्रभाव बढेर गएको छ होइन। तर त्यहाँनिर कुरा के हुन्छ भने त्यही कुरा चाहिँ हामी चाहिँ मैले जहिले पनि गर्दै आएको बहस चाहिँ के हो भने हामी त्यो डिजिटल भन्दा पनि अझ त जुन सोसल मिडिया हुन्छ नि, सोसल मिडिया त कुनै विदाउट गेटकिपिङ गइरहेको हुन्छ, एउटा पब्लिकले जसले पनि पब्लिस गर्न सकिन्छ, त्यसको चाहिँ सत्यताको कुरा होला होइन, त्यसमा एजेन्डा के छ कस्तो। तर हाम्रो मिडियाहरू पनि त्यो सोसल मिडियाको प्रभावतिर चाहिँ कुद्यो कि। जस्तो चाहिँ मेरो चाहिँ जहिले पनि भनाइ के भने ओभरअल सोसल मिडियामा जे आइरहेछ त्यो सोसल मिडियामा आएको चिजबाट चाहिँ लार्जर पर्सपेक्टिभ निर्माण गर्ने र त्यो राइट छ भने त्योभन्दा इनडेप्थमा जाने, यदि त्यो रङ छ भने ओभरअल त्यो आइरहेका कुराहरू चाहिँ गलत छ है भनेर चाहिँ एन्टी करेन्टमा अर्को बाटो हिँड्न पर्ने चाहिँ मिडियाले हो। तर मिडिया चाहिँ त्यो सोसल मिडिया र यो डिजिटलको प्रेसरले चाहिँ हुँदा हुँदा चाहिँ प्रिन्ट एडिसनहरू समेत त्यो बाटोतिर चाहिँ कुद्दाखेरि चाहिँ यो जुन मिसइन्फर्मेसन अथवा डिसइन्फर्मेसनको कुरा होला अथवा कतिपय बेला त्यो क्लिक बेट बढाउने नाममा चाहिँ हेट स्पिचको कुरा होला, प्रोपेगान्डा होइन, यो कुराहरू चाहिँ बढेर गएको छ। यो कुरा चाहिँ लार्जली त सोसल मिडियाले फैलाएको छ, तर सोसल मिडियाका प्रभावका कारण हाम्रा मेन स्ट्रिम मिडियाहरू पनि त्यतातिर चाहिँ केही न केही अलिकति कमजोरी देखिन्छ।
सोसल मिडियाको भाइसेसलाई गेटकिपिङ गर्नुपर्ने मेन स्ट्रिम मिडियाले, तर सोसल मिडियाबाट युजर जेनेरेटेड कन्टेन्टकै आधारमा मिडिया कन्टेन्ट बनाएर अगाडि बढिरहेको भएर त्यो गेटकिपिङ भन्दा पनि त्यो भाइसेसको कन्टिन्यू भयो है,
हजुर होइन, त्यसमा चाहिँ यस्तो छ, एउटा चाहिँ सोसल मिडियाले अलिअलि कन्टेन्ट क्रिएट नै गरेको छ। अर्को कुरा चाहिँ के छ भने कन्टेन्ट फेरि हामीले त्यसमा चाहिँ अलिकति क्ल्यारिटी हुनुपर्ने के हो भने कन्टेन्ट मेन स्ट्रिम मिडिया अथवा कुनै न कुनै मिडियाले नै क्रिएट गरिदिएको छ, तर त्यो मिडियाले क्रिएट गरेको कन्टेन्टलाई सोसियल मिडियामा चाहिँ डिस्टोर्टेड रूपबाट आएको छ होइन, त्यो सेन्सेसन क्रिएट गर्ने, अनि त्यो आफ्नै कन्टेन्ट हो भन्ने कुरा, आफ्नै कन्टेन्टको डिस्टोर्टेड भयो भन्ने कुरालाई पनि नबुझेर त्यो स्पिडमा त्यतैतिर कुद्यो भने त त्यो त दुर्घटना भइहाल्छ होइन।
एउटा विशेष सर्कल बनिरहेछ भनेर।
त्यसरी बनिरहेछ क्या, किनभने मेन स्ट्रिम मिडिया अथवा चाहिँ मिडियाकै कन्टेन्टहरूलाई चाहिँ डिस्टोर्टेड गरेको छ, त्यो डिस्टोर्टेड कन्टेन्टको पछाडि चाहिँ फेरि ठुला मिडिया अथवा मेन स्ट्रिम मिडिया चाहिँ लाग्दाखेरि चाहिँ यो मिसइन्फर्मेसन्सको चाहिँ चान्सेस हाई भयो। तर हुनुपर्ने चाहिँ के हो भने त्यो सोसल मिडियाले जे गरिरहेछ त्यो कुराको मोनिटरिङ, एनालिसिस सबै गरेर यो कुरा चाहिँ होइन है भन्न खोजेको चाहिँ पब्लिकले हेर्ला सोसल मिडिया, तर के हुन्छ भने भोलि चाहिँ ए मैले हिजो यस्तो हेरेको थिएँ, यो कुरा राइट रहेछ कि रङ रहेछ भनेर चाहिँ भोलिपल्ट निस्किने चाहिँ प्रिन्ट मिडिया हेर्नलाई अथवा चाहिँ 2 घन्टापछि ब्रोडकास्ट हुने चाहिँ रेडियो सुन्नलाई चाहिँ मान्छे लालायित हुनुपर्नेमा अहिले मान्छेले चाहिँ के भयो भने त्यो मेन स्ट्रिम मिडियाको आवश्यकता नै ठानेनन् क्या। तर हाम्रो मेन स्ट्रिम मिडियाले चाहिँ अब गराउनु पर्ने काम चाहिँ के हो भने त्यो कुरालाई चाहिँ ठिक छ पब्लिकले त्यो कन्ज्युम गर्ला, तर त्यो राइट र रङ के हो भनेर चाहिँ हेर्नलाई चाहिँ फेरि मेन स्ट्रिम मिडियामा नै फर्किने जुन इन्भाइरोमेन्ट चाहिँ बनाउनु पर्छ। त्यो इन्भाइरोमेन्ट बनाउने भनेको कुरा के हो भने त्यो कुराहरूलाई अनुगमन गरेर मोनिटरिङ गरेर आफूले चाहिँ त्यसमा चाहिँ इनडेप्थ एनालिसिस दिने हो, पर्सपेक्टिभ्स दिने हो भने।
हामी आफै के भन्छौँ भन्दाखेरि डिजिटल राइट्स नेपालले जहाँ म आबद्ध छु, यो फेक इन्फर्मेसन, फेक न्युज अथवा चाहिने तथ्यहीन समाचार के गरी पत्ता लगाउने भनेर भन्दाखेरि त्यो मेन स्ट्रिममा चाहिँ छापिएको छ कि छैन त्यहाँ पनि गएर चेक गर है, सोसल मिडियामा मात्र भर नपर है भनेर भन्छौँ।
हजुर
एउटा उपाय चाहिँ होइन, किन भन्दाखेरि अझै पनि ट्रेडिसनल मिडिया, लिगेसी मिडिया अथवा छापा अथवा चाहिँ रेडियो टेलिभिजन त्यो एडिटोरियल कन्ट्रोलबाट गएको हुन्छ। अनि त्यसपछि गएर त्यहाँ त्यो तथ्यको चाहिँ तथ्य जाँच हुन्छ।
हजुर
त्यहाँ गइसकेपछि चाहिँ नि एटलिस्ट त्यसलाई जाँच्नको लागि ठिक हो कि होइन भनेर जाँच्नको लागि चाहिँ नि अरू मेन स्ट्रिम मिडियामा चाहिँ नि त्यो चेक गर, त्यो न्युज आएको छ कि छैन भनेर चेक गर भनेर भन्नु कारणै त्यो हो। तपाईँले अहिले भन्नुभयो जस्तै तिनीहरूसँग त्यो टाइम हुनुपर्छ। तर समस्या कहाँनिर देखियो भन्दाखेरि यो सबै चाहिँ रेस जुन टाइम बाउन्ड रेस छ नि, उसले छापिसक्यो, उसले ब्रेकिङ दिइसक्यो, म कहाँ तथ्य जाँच गर्नतिर लाग्नु, म त ढिला भइहाल्छु नि भनेर भन्ने हिसाबले पनि यो भइरहेछ कि भनेर भन्ने हो। मेरो अघिल्लो प्रश्न कहाँनिर छुट्यो भन्दाखेरि यो सबै भइरहँदाखेरि यसले चाहिँ इलेक्सनमा के गरी प्रभाव पारेको छ त?
होइन, इलेक्सनमा चाहिँ यो हामीले इलेक्सनको टाइममा मिडियाको मोनिटरिङ पनि गरेका थियौँ होइन। 21वटा यो न्युज पेपरहरू डिफ्रेन्ट 6वटा प्रदेशको एउटा प्रदेश फार वेस्ट चाहिँ छुटेको थियो त्यस्तै टेक्निकल कारणले। त्यो हेर्दाखेरि पनि कस्तो देखिन्छ भने अब पहिला त त्यसको लागि चाहिँ मिडियाले कस्तो कभरेज गरेछ भन्ने हो क्या। अहिलेको एकदमै फेरि पृष्ठभूमिमा फर्किँदाखेरि चाहिँ मिडियाको कभरेज चाहिँ एकदमै इभेन्ट ओरिएन्टेड त्यस्तो टाइपबाट भयो क्या। जस्तो पोलिटिकल पार्टिजले जे कम्युनिकेट गरेको छ, क्यान्डिडेटको एजेन्डा जे छ होइन, त्यो उनीहरूले भनेको कुरालाई चाहिँ सिम्पली कम्युनिकेट गरिदिने काम गर्थे क्या।
फर्मल कम्युनिकेसन जे आएको छ त्यही
त्यो कुरा भयो। अनि त्यसले गर्दा चाहिँ इभेन्ट ओरिएन्टेड न्युजहरूको एकदमै डोमिनेसन्स भयो। अब चाहिँ भनौँ न क्यान्डिडेटको बारेमा लेखेको छ भने पनि क्यान्डिडेटको चाहिँ प्रोफाइलिङ जस्तो भयो। भन्न खोजेको चाहिँ उहाँ चाहिँ यसरी चाहिँ यतिचोटि निर्वाचन हुनुभएको छ, यति समयबाट चाहिँ राजनीति गर्नुभएको, त्यस्तो किसिमको पोजिटिभ। जस्तो क्यान्डिडेटलाई एकाउन्टेबल बनाउनलाई पनि त त्यो क्यान्डिडेटको चाहिँ कन्ट्रोभर्सियल कुरा पनि के छ कि जस्तो नो your candidate भनेर चाहिँ पिपुललाई रियल क्यान्डिडेटको चिनाउने काममा मिडियाको कमजोरी देखिन्छ। अनि एजेन्डाहरू होला, पोलिटिकल पार्टिजहरूका घोषणापत्रहरू लगभग लगभग उस्तै देखिन्छन्, कपी पेस्ट होइन। अब एक हिसाबले त्यही घोषणापत्रहरूलाई पनि रिगरसली एनालिसिस गरेर पार्टीहरूको एजेन्डा यो छ अथवा विगतको बिहेभियरहरू यो छ होइन, त्यसको लागि त टाइम चाहियो नि त, इफोर्ट चाहियो, ह्युमन रिसोर्स चाहियो, त्यो देखिँदैन कि अथवा एजेन्डाहरूमा बहस देखिँदैन होइन। अब चाहिँ भनौँ न कुनै चाहिँ क्यान्डिडेटले गएर चाहिँ सुकुम्बासीलाई चाहिँ लाल पूर्जा दिने भनौँ भने त्यो भायबल छ कि छैन भन्ने कुरातिर मिडिया लाग्दैन कि उहाँले चाहिँ सुकुम्बा जित्यो भने लाल पूर्जा दिने अनि फलानु अर्कोले पनि दिने भन्नुभएको छ भन्यो क्या, त्यो त्यसको भायबिलिटी के छ त्योतिर चाहिँ त्यसरी चाहिँ त्यसको डिफ्रेन्ट पाटो फ्लिप गरेर चाहिँ मिडियाले रिपोर्टिङ गरेन। त्यही भएर मैले जहिले पनि भन्ने गरेर चाहिँ मिडियाले कम्युनिकेट गर्यो, राम्ररी कम्युनिकेट चाहिँ गर्यो, तर पिपुललाई चाहिँ त्यसको रियल कुरा के हो भनेर चाहिँ थरोली इन्भेस्टिगेसन गरेर चाहिँ रियल अनुहार हुन्छ नि त्यो देखाउने काम गरेन। अनि अर्को चाहिँ पर्सपेक्टिभ्सहरू चाहिँ त्यो देखाएन, अर्थात् एउटा चाहिँ जुन विचार निर्माण भन्छौँ नि त्यतातिर चाहिँ डोर्याएन, किनभने पोलिटिकल पार्टिजहरूले गरिरहेको कामको एक्सटेन्सन जस्तो चाहिँ मिडियाले गरिदियो, त्यसले मात्रै चाहिँ पुग्दैन भन्ने हो होइन। त्यसले गर्दा चाहिँ मिडियाले चाहिँ त्यस्तो किसिमको भयो। अनि अर्को कुरो चाहिँ मिडियामा कभरेजहरू यो जुन हाम्रो मिसइन्फर्मेसन्सको कुराहरू पनि आउँदाखेरि चाहिँ यो मेन स्ट्रिम मिडियामा चाहिँ त्यस्तो धेरै आएको छैन, तर के छ भन्दा क्लेम्सहरू आयो क्या। त्यो क्लेमहरू चाहिँ गर्न सकिने, मैले अघि भने नि त्यो क्लेमलाई पनि हामी कहिलेकाहीँ रिजनहरूमा गएर कार्यक्रम चलाउँदाखेरि पत्रकारहरूले भन्नुहुन्छ कि पोलिटिसियनलाई अगाडि नै राखेर मिसइन्फर्मेसन फैलाउनु त तपाईँले हो, तपाईँले यस्तो यस्तो गर्छु भन्नुभएको थियो, गर्नुभयो त, नगरेपछि त मिसइन्फर्मेसन भयो नि भन्ने गर्छन् होइन। तर पत्रकारले पनि त त्यो क्लेम्सहरू चाहिँ पुष्टै गर्नतिर नलागिकन उहाँले भन्नुभयो भन्ने हिसाबले चाहिँ कम्युनिकेट गर्दा चाहिँ प्रब्लम आइरहेछ।
दाबीलाई पुष्ट्याइ चाहिँ
तर मिडियाले चाहिँ त्योभन्दा एक स्टेप अघि बढ्नुपर्छ भन्ने हो। अब इलेक्ट्रल आउटकमको कुरो हुन्छ होइन, इलेक्ट्रल आउटकमलाई त्यो कुराले चेन्ज गर्छ कि गर्दैन भन्दाखेरि चाहिँ लार्जली चाहिँ चेन्ज गरेको छैन। त्यो भनौँ न यो मिडियाका कुराहरूले चाहिँ अहिलेको लास्ट इलेक्सन्सहरूलाई हेर्ने भने पुरै इलेक्सनमा उथलपुथल जुन किसिमको मिडियाले ल्याउन सक्छ भन्ने छ नि, अर्थात् चाहिँ सोसल मिडियाकै यही मिसइन्फर्मेसनले भन्ने त्यस्तो चाहिँ देखिँदैन, तर त्यसको इम्प्याक्ट चाहिँ परेको छ, थोर बहुत इम्प्याक्ट परेको छ। जस्तो भन्न खोजेको चाहिँ अब इलेक्सन्सको बेला चाहिँ मिसइन्फर्मेसन्सहरू फैलिएको छ। त्यो मिसइन्फर्मेसन भने कस्तो टाइपको भने एउटाको क्या इलेक्सन चिन्ह छ, जस्तो भनौँ न प्रष्टै भन्ने हो भने चाहिँ यहाँको लोकल इलेक्सन्सको बेला चाहिँ केशव स्थापितले चाहिँ लौरो चिन्ह लौरो लिएर गरेको कुरा चाहिँ धेरै चाहिँ पब्लिसिटी भयो, किनभने लौरो त स्वतन्त्र उम्मेदवारको थियो, त्यहाँनिर त मिसइन्फर्मेसनै थियो। अब एउटै चाहिँ सरकारी बाइकमा चाहिँ अब एउटामा चाहिँ कङ्ग्रेसको झन्डा लिएर अर्कोमा चाहिँ एमालेको झन्डा लिएर त्यो डक्टरेट इमेजहरू त्यस्तो भयो होइन। अर्को चाहिँ यो स्क्रिनसटहरूलाई चाहिँ रियल देखिने जस्तो गरेर चाहिँ अब इस्टाब्लिस्ड मिडिया हाउसहरूको त्यो फैलाउने काम गरियो, तर त्यो गरियो होइन।
अगाडि युजर इन्टरफेस नै प्रयोग गरेर
तर त्यसले के भयो भने ती सब चाहिँ एक हिसाबले भने अलिकति स्यालो फेक जस्तो हो होइन, चिप फेक। तर हाम्रो कन्टेक्समा चाहिँ हेर्ने भने लास्ट इलेक्सन्सहरूमा त्यस्तो डिप फेककै इस्युजहरू चाहिँ आएको देखिँदैन। त्यो भएर चाहिँ इलेक्सन आउटकमलाई उथलपुथलै पार्ने काम चाहिँ भएन, केही इम्प्याक्ट पर्यो। तर त्यसको चाहिँ हामीले लास्ट दुईवटा इलेक्सन्सलाई मात्रै हेर्ने भने यो मिसइन्फर्मेसनले चाहिँ आगामी दिनमा चाहिँ इलेक्ट्रल आउटकमहरूलाई नै चेन्ज गर्न सक्ने अथवा प्रभाव पार्न सक्ने इन्डिकेसन्सहरू चाहिँ अब देखिन थालेको छ, किनभने अबको इलेक्सन चाहिँ त्यतातिर जान सकिने छ।
प्रभाव
त्यही भएर पनि मिडियाले चाहिँ त्यो कुरामा मिडिया अथवा सिभिल सोसाइटी अरू स्टेक होल्डरहरूले त्योतिर चाहिँ सरोकारवालाहरूले चाहिँ ध्यान दिनुपर्ने चाहिँ देखिन्छ। तर लास्ट इलेक्सन्सहरूमा चाहिँ प्रभाव चाहिँ परेको छ, तर इलेक्ट्रल आउटकमहरूको उथलपुथलै हुने गरेर चाहिँ देखिँदैन।
हुन्छ, तपाईँले अहिले भन्नेको कुरालाई समराइज गर्नु भने दुईवटा कुरा। एउटा चाहिँ नि मिडियाले जुन भूमिका खेल्न सक्थ्यो, जुन प्रेजेन्स हुँदा हुँदै पनि जुन भूमिका खेल्न सक्थ्यो, त्यो मोर अफ इन्फर्मेसन सेयरिङसम्म मात्रै भयो, त्यो एनालिटिकल पनि भएन। त्यसले चाहिँ पर्सपेक्टिभ निर्माण गर्न, विचार निर्माण गर्न अथवा सार्वजनिक बहस जस्तै गर्न सक्थ्यो र त्यसले निर्वाचनलाई राम्रो उम्मेदवार छान्नको लागि मिडियाले जसरी त्यो बहसहरूलाई लिएर आउन सक्थ्यो, क्रिटिकल हुन सकेन, खालि इन्फर्मेसन सेयरिङ मात्र भयो भनेर भन्ने एउटा कुरा। अर्को कुरा चाहिँ नि मिसइन्फर्मेसनहरूको इन्डिकेसनहरू देखिएका छन्, अहिलेसम्म त्यसले त्यति धेरै प्रभाव पारेको छैन, तर आउने दिनमा पार्न सक्छन् भनेर भन्ने कुरा होइन। सोसियल मिडियाको अघि नै मैले कुरा गर्दै गर्दाखेरि सोसियल मिडिया एउटा त सोसियल मिडियाको डाइनामिक्सको कुरा गर्दाखेरि मिडिया र सोसियल मिडियाले अरूले के गरी रिपोर्टिङ गर्छन् भन्ने एउटा पार्ट हो। अर्को पाटो राजनीतिक दलले नै पनि ती मिडियालाई के गर्छन्, के गरी गर्छन् भन्ने पाटो हो। र अर्को चाहिँ नि सोसियल मिडिया अथवा चाहिँ नि यो अल्टरनेटिभ मिडिया, न्यू मिडिया जे भने पनि पछिल्लो चरणमा त इस्टाब्लिस मिडियाबाटै आएका एक्टरहरू पनि सोसियल मिडियामा हुनुहुन्छ, युट्युब लगायतका होइन। हामी नेपालमै कतिपय एडिटरहरू रिटायर्ड भइसके, रिटायर्ड त भन्न मिलेन, मेन स्ट्रिम मिडिया छोडिसकेपछि आफ्नै युट्युब च्यानल सञ्चालन गरेर बसिरहनु भएको छ। अनि अब छिमेकी देश भारतमै अथवा चाहिँ भर्खरै चुनाव भयो, अमेरिकामा चुनाव भयो, त्यहाँ पनि सोसल इन्फ्लुएन्सरहरूलाई पनि प्रयोग गर्ने, सोसल इन्फ्लुएन्सरले आफ्नो प्लेटफर्मको रूपमा रहेको डिजिटल मिडियालाई प्रयोग गर्ने पनि देखियो होइन। आउने दिनमा चाहिँ नि यो डिजिटल मिडिया भन्दै जाँदाखेरि अर्डिनरी एउटा सामाजिक सञ्जाल प्रयोगकर्ताले के गरी सोसियल मिडिया प्रयोगकर्ता त्यसले के गरी प्रभाव पार्छ भन्ने कुरा महत्त्वपूर्ण भएन। ऊ चाहिँ नि कन्टेन्ट क्रिएटर भए पनि अझै पनि रेसिपेन्ट नै हो। तर केही पावरफुल एक्टर्सहरू छन्, इन्फ्लुएन्सर अथवा चाहिँ यो एडिटरहरू अथवा चाहिँ नि राजनीतिक दलले कोअर्डिनेटेड रूपमा गर्ने साइबर सेलको चाहिँ नि प्रयोग इन्डियाकै हेर्ने हो भने त्यसले चाहिँ नि चुनावलाई के गरी प्रभाव पार्छ, त्यसलाई के गरी रेगुलेट गर्न सकिन्छ?
होइन, त्यसमा चाहिँ यस्तो हो, यो जुन यहाँले भन्नुभयो नि मेन स्ट्रिम मिडियामा हिजो एकदमै प्रभावशाली भएको जर्नलिस्टहरू अहिले चाहिँ अल्टरनेटिभ मिडिया थ्रु चाहिँ जुन अब भनौँ न युट्युब या पोडकास्ट अथवा त्यस्तो अल्टरनेटिभ प्लेटफर्ममा आउनुलाई चाहिँ मैले एकदमै सकारात्मक रूपमा लिने गर्छु। यसले के हुने भयो भने उहाँहरूले चाहिँ हिजोको जुन त्यो रिगरस गेटकिपिङ प्रोसेस आफैले गरेर ओरेर आउनु भएको छ होइन, उहाँहरू मोर एकाउन्टेबल हुनुभएको छ होइन। त्यसले गर्दा चाहिँ उहाँहरूले चाहिँ के भने अब त्यो अल्टरनेटिभ मिडियालाई पनि एउटा एन्टरप्रेनरको रूपमा अगाडि बढाउन खोज्नु भएको छ होइन। त्यसले गर्दा उहाँहरूको त एक त किनभने अरू आइरहेको अथवा केही पनि थाहा नभएको भन्दा त मोर प्रोफेसनल हुनुहुन्छ होइन। हुन त मान्छेको व्यक्तिको आफ्नो बायसनेसको कुरा हरेक मान्छेको हुन सक्ला, तर त्यो हुँदाहुँदै पनि हिजो उहाँहरूले मेन स्ट्रिम मिडियामा जे प्र्याक्टिसेसहरू गर्नुभयो त्यो अल्टरनेटिभ मिडियामा पनि लगभग त्यही प्र्याक्टिसेस, प्रोफेसनलिजम त्यही नै प्र्याक्टिसेस गर्दाखेरि चाहिँ त्यो केही पनि थाहा नभइकन युट्युब च्यानलमा आउनेहरूलाई पनि ए युट्युब भने चाहिँ यस्तो बनाउनुपर्छ अर्थात् चाहिँ त्यो एउटा चाहिँ इन्फ्लुएन्स हुन पनि सक्छ नि त, अरू मान्छेहरूको लागि चाहिँ लेसन लर्न पनि हुनसक्छ। र भोलिका दिनमा त भनौँ न हिजोका दिनसम्म मेन स्ट्रिम मिडिया चाहिँ अनलाइनलाई मेन स्ट्रिम मिडिया भन्यो भने चाहिँ कतिले नाक खुम्चाउने गर्थे, तर आजका दिनमा त अनलाइन त मेन स्ट्रिम मिडिया छ नि त। किनभने मेन स्ट्रिम मिडिया को हो भन्दा जसको रिच छ, जसको इम्प्याक्ट छ त्यही नै। भोलिका दिनमा त्यही युट्युबहरू चाहिँ मेन स्ट्रिम मिडिया पनि त हुनसक्छ नि होइन।
हुन सक्छ।
त्यसले गर्दा चाहिँ यो आउनु चाहिँ सकारात्मक हो। यसले चाहिँ अल्टरनेटिभ मिडियाको चाहिँ व्यवसायीकरणलाई चाहिँ अझ बढी मद्दत पुर्याउँछ होइन। अब अर्को दोस्रो पाटो यहाँले भन्नुभएको पोलिटिकल पार्टिजहरूले कोअर्डिनेटेड रूपमा गर्ने हरूमा पनि पोलिटिकल पार्टी तपाईँले हामीले त्यो पनि एउटा स्टडी गरेका थियौँ, पोलिटिकल पार्टिजहरूको आधिकारिक च्यानलबाट मिसइन्फर्मेसन फैलिँदैन, त्यो चाहिँ क्लियर कुरो हो। आधिकारिक च्यानल छ नि, पार्टीले चलाउने, नेताले चलाउने, आफैले चलाउने, उहाँहरूकोबाट चाहिँ मोनिटरिङ गर्नुभयो भने हुँदैन। तर त्योभन्दा ब्याकग्राउन्डमा लुकेर जुन गरिन्छ, जसलाई कोअर्डिनेटेड पाराले गरे नि हुनसक्छ, त्यो चाहिँ डेन्जरियस हो। किनभने पोलिटिकल पार्टिजको चाहिँ प्रचार विभागहरू होलान् होइन, या नेताहरू होलान् त्यसमा आबद्ध हुनुभएका, त्यो सबै ठुला नेताहरू चाहिँ भनौँ न अब 50-60 जना हरेक पार्टीको छानेर तपाईँले चाहिँ त्यो मोनिटरिङ गर्नुभयो भने त्यो त्यहाँबाट मिसइन्फर्मेसन कति पनि फैलिन पाइँदैन।
मैले अघि नै भनेको चाहिँ कोभर्ट खालको जुन हुन्छ नि, डिस्क्रिट बिहाइन्ड the door.
त्यो बरु उहाँहरूले आफ्नो प्रचार गर्नुभएको हुन्छ, एजेन्डाहरूलाई लार्जली अडियन्समा पुर्याउने काम गर्नुभएको हुन्छ। तर भित्रभित्रै जुन हिसाबले कोभर्ट वेबाट कोअर्डिनेटेड जुन भेरी सिस्टमेटिक हुन्छ त्यो नदेखिएर भएन, किनभने त्यो चाहिँ भेरी डेन्जर छ होइन। त्यसले चाहिँ के गर्छ भने त्यो चाहिँ एउटा पार्टीले अर्को पार्टीका विरुद्ध मात्रै पनि छैन, एउटै पार्टीभित्र मल्टिपल छ गुटहरू। जस्तो बडो इन्ट्रेस्टिङ छ यो मिसइन्फर्मेसन इलेक्सन्सको टाइममा कसरी फैलिन्छ भन्ने कुरा चाहिँ टक्कै एउटा कर्भ स्टाइलले चाहिँ हुन्छ कि। जस्तो चाहिँ सुरुका दिनहरूमा चाहिँ आफ्नै एजेन्डाहरू पब्लिस गर्ने ओर्ने त्यो टिकट पाउनलाई हुन्छ। टिकट पाइसकेपछि पार्टीभित्रको त्यो विपक्ष एक्टिभ हुँदैन, पार्टीभित्रका गुटहरू एक्टिभ हुन्छन्, एकले अर्कोलाई खुइल्याउने र बिचैमा टिकट खोसिएका सोसल मिडियाका कारण टिकट खोसिएका कारणहरू छन् होइन। अनि त्यसपछि जब लार्जली इलेक्सन्सको एकदमै कम्पिटिसनको निकट आउँछ त्यो बेलामा एक र अर्कोमा चाहिँ गाली गलोज, हेट स्पिचदेखिबाट लिएर मिसइन्फर्मेसन त्यो फैलिन्छ होइन। अनि त्यसपछि जब इलेक्सन चाहिँ को दिनै आउँछ त्यो दिन धेरै र्युमरहरू हुन्छ, किनभने आफ्ना मतदाताहरूलाई धेरैभन्दा धेरै त्यहाँ पुर्याउने र अरूका मतदाताहरू ब्लक गर्न खोज्ने त्यस्ता टाइपको र्युमरहरू हुन्छ। अनि त्यसपछि चाहिँ फेरि प्रेसरको रूपमा चाहिँ नजितेको मान्छेले पनि लगभग जित्ला जस्तो जस्तो त्यो भनौँ न एकदमै साइकोलोजिकल फियर दिने त्यो टाइपबाट हुन्छ। त्यसले गर्दा चाहिँ हामीले बुझ्नुपर्ने चाहिँ के भने एउटै पार्टीभित्र पनि डिफ्रेन्ट च्यानलहरू चाहिँ कोअर्डिनेटेड हिसाबले एकले अर्कोलाई चाहिँ अब के भन्नु त्यो डिमिनिमाइज अथवा त्यो डिह्युमनाइज त्यस्तो गर्नलाई अथवा त्यसलाई चाहिँ अब सिद्ध्याउने भनौँ न त्यो हिसाबले चाहिँ लाया हुन्छ। त्यसले गर्दा त्यो चाहिँ डेन्जरियस हो। त्यही भएर भन्न खोजेको चाहिँ के भने यो सोसल मिडियाका पनि डाइनामिक्सहरू चाहिँ फरक फरक छन्,
फेरि यो एउटा पार्टी होइन, अल मेजर पार्टिजमा यो ट्रेन्ड देखिन्छ, भने आउने दिनमा त्यो अझै बढ्नेवाला छ।
देखिन्छ, सबै पार्टीहरूले गरेका छन्। हजुर
अब अलिकति अघि नै पनि त हामीले कुरा गऱ्यौँ इन्भेस्टिगेटिभ जर्नलिजमको। नेपालमा इन्भेस्टिगेटिभ जर्नलिजम अथवा अनुसन्धानात्मक पत्रकारिता पनि धेरै वर्ष भयो। कतिपय अवस्थामा त यसलाई यो रिसोर्स अथवा यसको चाहिने ह्युमन क्यापेसिटी बढाउनको लागि बाहिरबाट सपोर्टहरू पनि आयो। हामीले अघि नै पनि भन्यो, निर्वाचन एउटा महत्त्वपूर्ण प्रक्रिया हो। यो प्रक्रियामा चाहिने धेरै एङ्गलबाट हेरेर त्यसलाई चाहिने अलिकति प्रभावकारी बनाउनको लागि थुप्रै भूमिका हुनसक्छ भनेर भन्छ। तर नेपालमा अहिलेसम्म मिडियाले त्यो अथवा इन्भेस्टिगेटिभ जर्नलिजम निर्वाचनका क्रममा, चुनावका क्रममा त्यसको भूमिका चाहिँ कस्तो छ, केही हुन सकेको छ कि छैन?
होइन छ त्यो जस्तो अब यो हामीले चाहिँ इन्भेस्टिगेटिभ जर्नलिजम केलाई भन्ने भन्नेबाट नै सुरु हुन्छ कि। जस्तो भनौँ न इन्भेस्टिगेटिभ जर्नलिजम भन्ने बित्तिकै एकदमै हामीले चाहिँ एउटा कुरा के सोचिरहेछौँ भने केही चिज पब्लिस्ड भयो, त्यसले चाहिँ इम्प्याक्ट लिएर आयो, एकदमै लार्ज इम्प्याक्ट लिएर आयो अथवा केही चेन्ज भयो, मिडियाले लेखेका आधारमा चेन्ज भयो भने त्यसलाई चाहिँ इन्भेस्टिगेटिभ रिपोर्टिङ जस्तो हिसाबले पनि व्याख्या गर्ने गरेका छौँ। एउटा हदमा त्यो सही हो, तर कतिपय बेला चाहिँ मिडियाले इन्भेस्टिगेटिभ रिपोर्टिङ गर्दा गर्दै पनि हाम्रा एक्टरहरूले नसुनेर त्यसको इम्प्याक्ट नपरे नि त हुनसक्छ नि होइन। यसको मतलब चाहिँ इन्भेस्टिगेटिभ रिपोर्टिङ नभएको भन्ने होइन, इन्भेस्टिगेटिभ रिपोर्टिङको लेभल फरक होला होइन, तर इन्भेस्टिगेटिभ रिपोर्टिङ केही हदसम्म नभएको होइन, भइरहेछ। र त्यो पनि हामीले लार्जली यो पछिल्ला चाहिँ चारवटा चुनावहरूलाई हेर्ने हो भने फरक फरक छ क्या मिडियाको यसमा पनि। 64 सालको चुनाव हेर्ने हो भने त्यो जसरी अरू एक्टरहरूलाई चाहिँ हतार भयो, मिडियालाई पनि त्यस्तै हतार भयो। त्यो धेरै न राजनीतिक दलहरूले मेसो पाए न मिडियाले मेसो पाए, त्यो एकदमै हतार हतारमा गयो होइन, सिद्धियो त्यतिखेर चाहिँ।
सिद्ध्याउ सिद्ध्याउ
तर हरेक अहिले कुरा गरौँला, त्यो हरेक इलेक्सनले एउटा सन्देश चाहिँ दिएको छ होइन। भन्न खोजेको चाहिँ मिडियाका लागि पनि त्यो हतारको भयो होइन। त्यो बेला चाहिँ लार्जली के भयो भने यो शान्तिको कुरा बढी भयो क्या, पिस प्रोसेसको कुरा। माओवादीले चाहिँ शान्ति प्रक्रियामा आएपछि यस्तो गर्छ, मार्जिनलाइज कम्युनिटिजको कुरा, फेडरलिजम, त्यस्तो त्योतिर चाहिँ मिडिया लायो। अब त्यसमा इभेन्ट पनि आए, अलिकति एनालिसिसहरू पनि आए। अब धेरै त्यस्तो चाहिँ व्यथितिका कुराहरूतिर चाहिँ मिडियाले उत्खनन गर्नतिर खोज्नतिर लागेन। मिडिया जसरी अरू स्टेक होल्डरहरू केही केही कुरा कमजोरीमा चाहिँ आँखा चिम्लेर इलेक्सनलाई सक्सेस गर्न लाए, मिडिया पनि लगभग त्यही बाटोमा लाग्यो। अर्थात् मिडिया राज्यको निकायहरूको सहयोगी जस्तो बन्यो, एक्सटेन्सन जस्तो भनौँ न, सहयोगी बन्यो।
पहिलो ट्रेन्ड, त्यो पहिलो ट्रेन्ड।
मिडियाले क्रिटिकल भएन होइन, पहिलो ट्रेन्ड। अब दोस्रो 70को इलेक्सन्समा आउँदाखेरि त त्यसले संविधान नबनाएको त रियल थियो होइन, तर हुनपर्ने त संविधानको एजेन्डाहरूले प्रिभेल गर्नुपर्ने थियो नि। तर तपाईँले त्यो बेलाको चाहिँ कन्टेन्टहरूलाई हेरेर एनालिसिस गर्नुभयो भने 70 सालमा चाहिँ संविधान चाहिन्छ अथवा त्यो संविधानको एजेन्डाहरूले प्रिभेलै गरेको थियो, शासकीय स्वरूप अथवा चाहिँ यो निर्वाचन प्रणाली बहस त त्यता हुनपर्ने थियो नि। मिडियामा त्यो धेरै आएको देखिँदैन होइन, किनभने त्यो बेलामा हरेक मिडिया हाउसहरूले चाहिँ ठुला मिडिया हाउसको कुरा गरिरहेको छु, मिडिया हाउसहरूले चाहिँ आफ्नो सिनियर जर्नलिस्टहरूलाई चाहिँ रिजनहरूमा पठाएको थियो भनौँ न, सोसाइटीको पल्स कस्तो छ के छ भनेर बुझ्न ओर्न। त्यो गर्दा र उम्मेदवार पनि पब्लिक कहाँ जाँदा पब्लिकको चाहिँ डिमान्ड चाहिँ के थियो भने खालि विकास निर्माणको कुरा थियो। हाम्रो त्यतिखेरको इलेक्सन्सको म्यान्डेट के थियो भने संविधान थियो, तर पब्लिकको एक्सपेक्टेसन के थियो भने विकास निर्माण थियो।
संविधान
अनि नेताहरूले पनि खालि विकास निर्माण, त्यो कुलो बनाउनेलाई भोट, लाल पूर्जा वितरण गर्नेलाई भोट, उता कता चाहिँ होइन सिँचाइ ल्याउनेलाई हेर्नु हो भने लार्जली 70को इलेक्सन्समा जति विकास निर्माणका कुराहरू मिडियाले कहिले कभर गरेको छैन होला जस्तो लाग्छ होइन।
मिडियाले पनि त्यसै गरी कभर गर्यो,
मिडियाले पनि त्यतैतिर लाग्यो, किनभने त्यहाँ पब्लिकको त्यो चिज छ भने मिडिया चाहिँ होइन संविधान त्यो नेताहरूसँगै कुरा पिपुलको चाहिँ यो एक्सपेक्टेसन छ, तर एजेन्डा के अरे यो हाम्रो चाहिँ म्यान्डेट चाहिँ यो छ, तर नेताहरूको त्यो बारेमा कतिको क्ल्यारिटी हुनुहुन्छ, उहाँहरू बिचै बहस गराएर मिडियाले पनि संविधानको बारेमा खासै गरेको छैन। बरु संविधान सभाले काम गर्न थालेपछि संविधानका इस्युजहरूले प्रायोरिटी पाए भने इलेक्सन्सको बेलामा पाएन होइन, 70मा थियो। अनि त्यतिखेर विकास निर्माण भयो, अब संविधान बन्यो। अब त्यसपछि 74मा आउँदाखेरि एउटा नारा बिग्रिएको थियो क्या, स्थायित्व भन्ने। यो हरेक चिज चाहिँ पहिला शान्ति नभएर, त्यसपछि त्यो संविधान आयो, संविधान नभएर जस्तो थियो, तर पनि विकास त्यो थियो।
त्यसपछि विकास,
अब 74मा के अरे आइपुग्दाखेरि चाहिँ स्थायित्व भन्ने थियो।
स्थायित्व,
अनि दुईवटा लेफ्ट पार्टिज मिलेर जुन किसिमको एलायन्सेस बनाएको थियो त्यो हिसाबले चाहिँ त्यो स्थायित्वको नारा चाहिँ बिग्रिएको थियो। त्यही भएर त्यो विकास निर्माणको जुन एक्सपेक्टेसन चाहिँ एकदमै उच्चतम रूपमा चाहिँ 74मा प्रकट भएको थियो। जस्तो त्यो रेलका कुरा गर्नुहोस्, के का कुरा गर्नुहोस् होइन, पछि त्यो कुरा हँसी मजाकका विषयहरू बने होला, तर इलेक्सन्सको बेलामा रियल त्यतातिर त्यो विकासको त्यही कुराको थियो कि पिपुलको एक्सपेक्टेसन आउँछ नै थियो, नेताले गर्छन् नै जस्तो त्यो एकदमै उच्चतम देखिएको थियो 74मा आउँदा। अब 79मा आइसकेपछि के भयो भन्दाखेरि त्यो लगभग लगभग कुनै त्यस्तो एजेन्डा थिएन कि केवल त्यो अधिनायकवाद जस्तो के भनाइको अर्थ एउटा पार्टी आयो भने यो लोकतन्त्र सिद्ध्याउँछ, यो गठबन्धन आयो भने त्यसलाई बचाउँछ जस्तोमा मात्रै घुमेको थियो होइन। त्यसले गर्दा चाहिँ खासै धेरै ठुलो डिबेट थिएन। बरु चाहिँ 79मा आइपुग्दाखेरि पोलिटिकल पार्टिजहरू बिच चाहिँ गाली गलौज म्याक्सिमम थियो इलेक्सन्सको त्यो डिबेटमा हेर्दाखेरि। त्यो अलायन्सेस भन्ने भने भद्रगोल थियो हेर्दाखेरि सिस्टमेटिक। त्यो अलायन्सेसहरूकोमा चाहिँ त्यो तल लोकल लेभलमा चाहिँ माथि सहमति भएर हुँदैन थियो, तल्लो लोकल लेभलमा यति धेरै विमति थियो होइन होइन त्यो त एउटा होला होइन त्यसको कारण।
धेरै भोट बदर हुनुमा त्यसको पनि कारण थियो पनि भनिन्छ।
त्यसले गर्दा चाहिँ मैले भन्न खोजेको चाहिँ त्यो माथि सहमति थियो तर तलतिर चाहिँ भद्रगोल थियो, विमति थियो होइन। अनि एलायन्सेसहरू चाहिँ हेर्दाखेरि त हामीले हेर्दाखेरि त दुईवटा एलायन्सेस भन्ने हो, तर त्यो दुईवटा एलायन्सेस थिएन, ठाउँ अनुसार भद्रगोल थियो क्या, फरक फरक एलायन्सेसहरू थियो। भन्न खोजेको लोकल निड, लोकल चाहिँ त्यो एसेसमेन्टको आधारमा चाहिँ एलायन्सेसहरू बनाएको थियो र पोलिटिकल पार्टिजको आइडियोलोजी, त्यो इस्युज, एजेन्डाहरूमा कुनै डिबेट नभएको र मिडियाले पनि त्यतातिर चाहिँ नगरेको त्यो देखिन्थ्यो।
तिलक सर, यहाँनिर मैले अलिकति रोक्न खोजेँ तपाईँलाई। अहिले मैले यो तपाईँले जुन ट्रेन्डको कुरा गर्नु भने त्यो बढ्दै गर्दाखेरि दुईवटा कुरा, एउटा कुरा चाहिँ नि जे चल्छ त्यसलाई मिडियाले पिक गर्छ, शान्ति चलायो बेला शान्ति, विकास चलायो बेला विकास, स्थायित्व चाहियो बेला स्थायित्व, अधिनायकवादको चाहिने बहस भएको बेलामा अधिनायकवाद, मिडियाले त्यो पिक गर्छ कि मिडियाले अब यो हुनुपर्छ भनेर चाहिँ त्यसलाई चाहिँ एजेन्डा सेटिङमा पनि भूमिका खेल्न सक्छ। त्यहाँ चाहिँ बनेको एजेन्डालाई पिक गरेर त्यही अनुसारको रिपोर्टिङ गर्यो, त्यही अनुसारको माहौल बनायो कि अब 79मा के बन्छ भनेर भन्ने कुरामा मिडियाको भूमिका हुनसक्छ। 84मा के हुनुपर्छ भन्ने कुरामा चाहिँ मिडियाको भूमिका रहन्छ कि रहँदैन?
हजुर होइन, भूमिका हुनुपर्ने भन्ने हो। लार्जर पब्लिकको एक्सपेक्टेसन भने चाहिँ सिभिल सोसाइटी स्टेक होल्डरहरूको त्यो एक्सपेक्टेसन्स होला, तर मिडियाले चाहिँ के गरिदियो भने भइरहेको चिजमा मात्रै डिबेट गरायो क्या बरु, त्यसमा चाहिँ त्यसको एक्सटेन्सन गरिदियो क्या, प्रब्लम त्यो हो।
त्यही भने
जस्तो भनौँ न, यदि त्यो स्थायित्व अब अहिले आएर चाहिँ स्थायित्व त दुईवटा पार्टीले बहुमत ल्याएर त नहुने रहेछ भनेर लेख्न थालेको छ नि होइन। जस्तो स्थायित्व भन्ने कुरा चाहिँ किनभने पार्टी नै डिभिजन हुँदो रहेछ। अब अहिले आएर चाहिँ यो शासकीय स्वरूप अथवा यो संविधान नै बाधक जस्तो हिसाबले चाहिँ प्रेजेन्ट गरिरहेछ होइन, तर त्यो हो कि होइन त भने चाहिँ साँच्चै संविधान बाधक हो या चाहिँ यो अब भनौँ न गठबन्धन चाहिँ काम नलाया हो या के हो त भन्दा भन्दा पनि पोलिटिकल पार्टिजहरूको कल्चर पो नभएको त।
अब संविधान संशोधन
जस्तो कोलिसन हुँदाखेरि चाहिँ हामीले चाहिँ के भन्यो भने गठबन्धनै गर्न हुने र नहुनेमा डिबेट भइरहेको कि, गठबन्धन गर्ने र नगर्ने भन्ने डिबेटको कुरा होइन, त्यो अगाडि गर्ने कि पछाडि गर्ने भन्ने पनि डिबेटको विषय होइन, तर गठबन्धन कल्चर छ कि छैन भन्ने कुरा चाहिँ मिडियाले लेख्न पर्ने हो क्या। किनभने तपाईँ इलेक्सनमा एउटा गठबन्धनबाट जानुभएको छ, अनि इलेक्सन जितेर आएपछि स्विङ गरेर अर्को गठबन्धनमा जानु चाहिँ रङ हो भनेर चाहिँ मिडियाले त्यो इस्टाब्लिस गर्नु पऱ्यो, किनभने यस्तै त हो नि भनेर छोडिदिएर भएन कि।
तुरुन्तै चेन्ज।
त्यसले गर्दा गठबन्धन चाहिँ मेरो विचारमा चाहिँ गठबन्धन हुनु नहुनु, गठबन्धन पहिला हुनु पछि हुनु त्यो फरक होइन। कुनै गठबन्धन हुन्छ भने त्यसमा चाहिँ त्यो फर्मली अघि बढ्ने हो भने त 5 वर्ष त जान्छ नि त। तर हामीले चाहिँ के गर्यौँ भने पोलिटिकल पार्टिजहरूको गठबन्धन कल्चर नभएको कुरा, यहाँ भइरहेका अरू विकनेसेसहरूको कुरा, के कुराले चाहिँ पोलिटिक्सलाई तरल बनाइरहेछ त्योतिर चाहिँ धेरै डिबेट छैन। किनभने त्यही कुरामा चाहिँ एउटा पोलिटिकल पार्टीले यस कारण हुँदैन भने चाहिँ अर्कोले भन्यो भने त्यही कुरामा मात्रै डिबेट भयो। मिडिया चाहिँ भइरहेको चाहिँ अथवा पोलिटिकल पार्टी एक्टरहरूले गरिरहेको कुराभन्दा चाहिँ बाहिर निस्कन पर्यो। बाहिर निस्केर चाहिँ रियल के हो कुरो भन्ने त्यता गऱ्यो भने चाहिँ त्यसको इम्प्याक्ट पर्छ। तर मिडियाले त्यता चासो नदिए चाहिँ देखिन्छ। त्यो चाहिँ
आजभन्दा 10-15 वर्ष अगाडि मिडिया पत्रकारिता पढाउने कलेजहरूमा नेपालमा अहिलेसम्म पनि हिसेस सिसेस जर्नलिजमको प्रभुत्व छ भनेको त्यो अहिलेसम्म पनि छ। त्यसो भए छ, उहाँले यो भन्नुभयो, उहाँले यो भन्नुभयो, भन्नुभयोमै अड्किन्छ, त्यो किन भन्नुभयो अथवा चाहिँ
अहिलेसम्म छ त्यसैमा होइन। फेरि म त्यसरी पुरै त्यो मात्रै पनि भन्दिनँ, किनभने लङ फर्मेट रिपोर्टिङहरू पनि अहिले आएका छन् पछिल्लो समय राम्ररी। तर चाहिँ के हो भने जुन रूपमा हुनपर्ने नि, जस्तो अपवादमा भएको कुरालाई केही मिडियाहरू अलिअलि गरेको आधारमा ले चाहिँ त्यसले इम्प्याक्ट नपर्दो रहेछ कि। अहिले सरले भन्नुभयो नि नम्बर बढाएको छ भने त त्यो गर्ने मिडियाको नम्बर पनि अलिकति त बढ्न पऱ्यो नि, होइन?
बढ्नु पर्थ्यो।
सबैको एक्सपेक्टेसन नहोला, सबैले गर्दैन, तर त्यो चाहिँ ट्रेन्ड चाहिँ कम भयो, नभएकै चाहिँ होइन। जस्तो इन्भेस्टिगेटिभ रिपोर्टिङै नभए होइन, अहिलेको कुरा आयो नि, मैले अलिकति एड गरेँ। इलेक्सन चाहिँ बेलामा हुने विकृति विसङ्गतिहरूको बारेमा पनि त मिडियाले धेरै लेखेका छ नि। जस्तो चाहिँ निर्वाचन आयोगमै चाहिँ त्यो बेलामा चाहिँ भइरहेका चाहिँ एक्सपेन्डिचरहरूको विषयमा होइन, अरू चिजहरू अब कुनै क्यान्डिडेटकै विषयमा होइन आछन् होइन, त्यसले केही लेभलमा इम्प्याक्ट पनि परेको छ। तर कहिलेकाहीँ के हुँदो रहेछ भने मिडियामा काम गर्ने साथी लेखेर के हुन्छ भन्ने जस्तो थिङ्किङ के, तर मिडियाको काम लेखेर इम्प्याक्ट खोज्दै हिँड्ने होइन क्या, लेख्ने हो कि आफ्नो काम लेख्ने, इम्प्याक्ट भन्ने भइरहेको छ भनेर अघि बढ्ने हो। त्यो भयो भने चाहिँ
हुन्छ। अब मिडियाले के लेख्न हुन्छ र के लेख्न हुँदैन, लेखिरहनु पर्छ चाहिँ तपाईँले भन्नुभयो, के लेख्न हुन्छ र हुँदैन भनेर भन्ने पनि अथवा चाहिँ त्यसको बारेमा पनि केही कोड अफ कन्डक्टहरू छन् होइन। अरू बेलामा पनि सर्वकालीन रूपमै पनि हामीले कोड अफ कन्डक्ट बनाएका छौँ, प्रेस काउन्सिलले बनाएको छ, पत्रकार महासङ्घसँग मिलेर होइन, उहाँहरूले लागू गर्नुभएको छ। आज मात्रै मैले चाहिँ हिजो प्रेस काउन्सिलले इस्यु गरेको एउटा प्रेस रिलिज हेर्दै थिएँ। अहिले चाहिँ नि सामाजिक सञ्जाललाई पनि हामीले नियम अनुगमन गरिरहेछौँ भनेर भन्ने चाहिँ उहाँहरूले भन्नुभएको छ। सामाजिक सञ्जाल अनुगमन कहाँबाट प्रेस काउन्सिल अन्तर्गत पर्न गयो भनेर भन्ने कुरा त्यो चाहिँ नि कानुन नभए पनि हामी गरिरहेछौँ भनेर भन्ने त्यो उपयुक्त हो कि होइन भन्ने पाटो त एउटा होला। अहिले निर्वाचनसँगै जोडेर कुरा गर्ने हुँदाखेरि चाहिँ नि निर्वाचनकै क्रममा पनि हाम्रो देशमा एउटा चाहिँ ट्रेन्ड चाहिँ छ। त्यो बेलामा निर्वाचन आयोगले पनि मिडियाको लागि भनेर कोड अफ कन्डक्ट बनाउँछ होइन। यो गएको वर्ष अलिकति विवादित पनि भयो। निर्वाचन आयोगले बनाएको हाम्रो आफ्नै कोड अफ कन्डक्ट छ, निर्वाचन आयोगले बनाएको चाहिँ नि त्यो होइन, हामीले हाम्रो हेर्ने हो भनेर पत्रकार महासङ्घले आफैले अध्यक्षज्यूले नै भन्नु पनि भएको थियो। यो कोड अफ कन्डक्ट चाहिँ कतिको फलो भएको छ अथवा चाहिँ निर्वाचनको क्रममा मिडियाहरूले जुन खालको एक्सपेक्टेड भूमिका हो त्यो भूमिकाभन्दा बढी अलिकति निर्वाचनलाई प्रभाव पार्ने हिसाबले त्यसरी पनि मिडियाको ट्रेन्ड देखिन्छ कि कोड अफ कन्डक्टको तुलनामा मिडियाको ट्रेन्ड चाहिँ निर्वाचनको क्रममा कस्तो देखेको पाउनुहुन्छ?
होइन, त्यसमा चाहिँ यस्तो होला, यो कोड अफ कन्डक्ट भनेर चाहिँ निर्वाचन आयोगले अरूलाई जारी गरिदिने होइन कि, किनभने कोड अफ कन्डक्ट त्यो चाहिँ कोड अफ कन्डक्टको मर्मभन्दा नै विपरीत भयो। कोड अफ कन्डक्ट भनेर त आफूले आफ्नै लागि बनाएको विधि विधान हो नि त, भनेपछि त मिडियाले नै हो होइन।
हामी यसो गर्नेछौँ भन्यो भने
अब निर्वाचन आयोगले कसरी बनाउनु भयो त्यतातिर नजाऊँ होइन, तर निर्वाचन आयोगले चाहिँ होइन मिडियाको के अरे इलेक्सन्सको बेलामा बनाउनै हुँदैन, गर्नै हुँदैन भन्न खोजे होइन। तर बेटर चाहिँ के हुन्थ्यो भने निर्वाचन आयोगले चाहिँ मिडियाको स्टेक होल्डर, मिडियाहरूको चाहिँ जस्तो भनौँ न एडिटर र पब्लिसर्सहरूलाई राखेर छलफल गरेर चाहिँ ल है अब यो मिडियाको यस्तो सेन्सिटिभिटी छ, यो छ, तपाईँहरूले चाहिँ यो विशेष तपाईँहरूको कोड अफ कन्डक्टले कति समेट्छ समेट्दैन थाहा छैन, तर यो इलेक्सन्सलाई पनि समेट्दैन केही छ भने चाहिँ तपाईँहरूले आफूले मिलेर चाहिँ एउटा कोड अफ कन्डक्ट जस्तो बनाएर चाहिँ त्यसरी अघि बढ्नुहोस् है भनेर चाहिँ त्यो रेस्पोन्सिबल बनाउने काम हो कि।
समेट्छ,
निर्वाचन आयोगले लेखिदिएर चाहिँ यो मान्नुहोस् तपाईँले भन्नु भने त त्यो त निर्देशिका र कोड अफ कन्डक्टमा के फरक भयो? यसले गर्दा त्यहाँनिर एउटा चाहिँ निर्वाचन आयोगको तर्फबाट मलाई लागेको चाहिँ त्यो कोड अफ कन्डक्टको मान्यताभन्दा पनि फरक जस्तो।
के फरक भयो?
अब त्यहाँ चाहिँ के गर्ने नगर्ने भन्ने कुरा नि यो कोड अफ कन्डक्ट चाहिँ गरिराख्नेले आफ्नै हिसाबले एकाउन्टेबल भइरहेछ। त्यही भएर मलाई लाग्छ यो व्यावसायिक ठुला मिडिया त्यस्तोहरूलाई कोड अफ कन्डक्टै चाहिँदैन भन्नाको अर्थ आफ्नै पनि छ। यसको मतलब चाहिँ प्रेस काउन्सिल र पत्रकार महासङ्घ भएर गरेको कोड अफ कन्डक्ट मात्रै होइन, मिडिया हाउसको त आफ्नै कोड अफ कन्डक्टहरू हुनु पऱ्यो नि आफ्नो, होइन। त्यसले गर्दा त्यो कतिको छ पनि, अब काहीँ रिटर्न होला, काहीँ एउटा अन्डरस्ट्यान्डिङको रूपमा होला, मिडिया हाउसहरूले गर्छन्। तर कुरो चाहिँ के हो भने त्यतिखेर चाहिँ मिडिया हाउस यति धेरै आउँछन् नि नेता विशेषका, इलेक्सनलाई मात्रै टार्गेट गरेर नेपालमा मिडियाहरू खुल्छन्। त्यो भने चाहिँ जस्तो अनलाइन खुल्यो, अब त्यो नेताका चाहिँ आफ्ना प्रचारका कुरा होला, आफ्ना विरोधीको चाहिँ के अरे क्रिटिकल हुने या कतिपय बेला त क्यारेक्टर एसासिनेसनसम्मका कुराहरू होलान्, ती राख्ने अनि त्यही कुरा चाहिँ नेताले आफ्ना निकटकालाई सेयर गर्न लाउने, आफूले पनि फेरि सोसल मिडिया थ्रु सेयर गर्ने, होइन, यो त मिडियाले पो लेखा हो भन्ने उता पन्छाउने, तर लार्जली त्यो त्यही नेताकै अनलाइन हुन्छ, होइन। भन्न खोजेको त्यसरी आउँछ। अब ती मिडियाहरूलाई चाहिँ ती कोड अफ कन्डक्टले छुन्छ कि छुँदैन मलाई थाहा छैन, किनभने अब मेन स्ट्रिम मिडियाहरूको लागि त्यसरी चाहिँदै चाहिँदैन। त्यस्ता खाले मिडियाहरूलाई चाहिँ निर्वाचन आयोगले बनाएका कोड अफ कन्डक्टले कति काम गर्छ अथवा कार्यान्वयन भएको छैन त्यो चाहिँ निर्वाचन आयोग स्वयंले मूल्याङ्कन गर्ने हो। तर त्यति हुँदाहुँदै पनि निर्वाचन आयोगले अर्को कुरो बुझ्नुपर्ने चाहिँ आफैले बनाएको कोड अफ कन्डक्ट अथवा आफैले चाहिँ कार्यान्वयन गर्नुपर्ने कुरा कार्यान्वयन गरेको छ कि छैन भन्ने चाहिँ मेजर कुरा हो। जस्तो भनौँ न, मेरो चाहिँ आफ्नो एउटा विषय रिसर्चको एरिया पनि भए भएर निर्वाचन आयोगले चाहिँ पोलिटिकल पार्टिजहरूले इलेक्सन्सको बेलामा गर्ने खर्चको दायरामा चाहिँ केही गर्न सकेको छ त? छैन नि। अर्थात् निर्वाचन आयोगले तोकिदिएको 25 देखि 32 लाखको बिचमा चाहिँ इलेक्सन कुनै नेताले लडेको छ भनेर चाहिँ कसैले विश्वास गर्न सक्छ? सक्दैन नि। त्यो कुरा निर्वाचन आयोगले त चाहिँ इन्भेस्टिगेट गर्ने अथोरिटी पनि त छ नि त, त्यसमा त केही नै गरेको छैन, किनभने नेताले त्यही लिमिटभित्र चाहिँ खर्च बुझाउने हो, त्यो लगेर चाहिँ थन्क्याउने मात्रै काम हो। भनेपछि निर्वाचन त्यो हरेक स्टेक होल्डरले आफू उत्तरदायी हुने हो कि। त्यसले गर्दा चाहिँ निर्वाचन आयोगले अरू स्टेक होल्डरहरूलाई बनाएको कति कार्यान्वयन गराउन सकेको छ, होइन, या आफ्नै हकमा कति कार्यान्वयन गरेको छ भन्ने चाहिँ डिबेटको विषय हो कि। त्यसले गर्दा चाहिँ विभिन्न अब त्यहाँ त त्यो बेलामा त मलाई लाग्छ 12-15वटा स्टेक होल्डरको लागि चाहिँ आचार संहिता बनाइदिएको थियो कि। अब त्यो अनुगमन गरेर कसरी पोसिबल हुन्छ, होइन, अथवा त्यो बनाउने हो कि होइन। पोलिटिकल पार्टिजहरूले पनि आफ्नो लागि, पोलिटिकल पार्टिजहरूलाई पनि निर्वाचन आयोगले होला, निर्वाचन आयोगको एउटा आचार संहिता छ खर्चको कुरा, अरू कुराहरूमा चाहिँ उहाँहरूलाई राखेर तपाईँहरूले आफ्नो आचार संहिता लिएर आउनुहोस्, हामी त्यसलाई चाहिँ हामी पनि इन्डोर्स गर्छौँ, तपाईँहरूले चाहिँ सहमति गरेर ल्याउनुहोस् भन्यो भने त पोलिटिकल पार्टीले कस्तो लिएर आउँछ त्यो हेर्नु पऱ्यो नि, लेखेर दिने त भएन नि।
होइन, मलाई याद छ लास्ट टाइम त्यही पोलिटिकल पार्टीकै तपाईँले कुरा उठाउनुभयो। पोलिटिकल पार्टीको कुरा उठाइसकेपछि निर्वाचन आयोगले बनाएको आचार संहितामा राजनीतिक दलले सडक नाटक गर्न पाइँदैन भनेर भन्ने थियो कि। अनि मैले राजनीतिक दलहरूकै नेताहरू सहभागी भएको एउटा मिटिङमा भनेको थिएँ, तपाईँहरू आफू निर्वाचन आयोगले तपाईँको जनतालाई बुझाउनको लागि जनता पार्टीले विभिन्न किसिमको कार्यक्रम गर्ला, होइन, पार्टीको पनि फ्रिडम अफ स्पिच त हुन्छ, उसले आफ्नो नीतिको बारेमा आफ्नो नेताको बारेमा बुझाउने क्रम हो, त्यो के को लागि हो भनेर तपाईँहरूले छलफल गर्नुभयो, तपाईँसँग छलफल भएरै यो आचार संहिता लागू भयो हो भनेर भन्ने प्रश्न गरेको थिएँ कि मैले। कतिपय अवस्थामा चाहिँ नि अब भविष्यमा भोलि फेरि त्यो त्यही हिसाबले आउँछ कि आउँदैन, तर निर्वाचन आयोगले गएको बेलामा, गएको चुनावको बेलामा जारी गरेको आचार संहिता चाहिँ नि थुप्रै किसिमले समस्याजनक नै थियो। तपाईँलाई थाहा पनि याद छ होला, हेट स्पिच नेपालको कुनै पनि कानुनले डिफाइन गरेको थिएन, उहाँहरूले आचार संहिताको माध्यमबाट हेट स्पिचलाई डिफाइन गरिदिनु भयो, होइन। अनि त्यसपछि गएर मिसइन्फर्मेसन डिसइन्फर्मेसन पनि उहाँहरूले डिफाइन गर्नुभयो र त्यसको आधारमा सजाय हुन्छ भनेर भन्ने व्यवस्था गर्नुभयो। त्यो चाहिँ नि अब राज्यको कानुनले विधायिकाले तोक्न पर्ने हेट स्पिच के हो भनेर भन्ने कुरा अब त्यो बेलामा चाहिँ आचार संहिता अथवा निर्वाचन आयोगको निर्देशिकाले तोक्न थाल्यो भने त्यो फेरि कहाँ जान्छ, कुन निकाय हो, कानुन बनाउने कुन निकाय हो भन्नेतिर पनि जान्छ।
त्यही त होइन, त्यतिखेर निर्वाचन आयोगले गरेर राजनीतिक दलहरूलाई चाहिँ केही केही कुरामा साइन गराउनु पर्ने नि थियो कि। साइन गराउँदा कतिपय नेताहरूले, ठुलै पार्टीका नेताहरूले साइनै नगरेर फर्किनु भएको उदाहरण पनि छन्, होइन। त्यो किन भयो त भन्दाखेरि आचार संहिता चाहिँ जसको लागि हो उसले ओन गर्नुपर्छ क्या। जस्तो निर्वाचन आयोगले आचार संहिता बनाउन हुँदैन भने होइन, किनभने एथिकल हुनु त्यो गर्नु त राम्रो हो, त्यो जरुरी नै छ। तर राजनीतिक दलहरूलाई चाहिँ नेसनल पार्टिजहरूलाई तपाईँहरूको आचार संहिता बनाएर ल्याउनुहोस् मात्रै भनेर लगाइदियो त त्यो त उहाँहरूको काम हो नि, उहाँहरूले बनाएर ल्याउनुहुन्थ्यो होला नि, ल हामी यो कुरो यतिसम्ममा चाहिँ एग्री गर्छौँ भनेर त्यसमा छलफल गर्ने होला। ल साना पार्टीलाई पनि इन्क्लुड गरेर अहिले पार्लियामेन्टमा चाहिँ उपस्थिति भएको पार्टी जतिको चाहिँ लिएर आउनुहोस् भन्न सक्नुहुन्थ्यो होला। भन्न खोजेको चाहिँ त्यो स्टेक होल्डरहरूलाई चाहिँ आफूले आफैप्रति एकाउन्टेबल बनाउने हो कि। त्यो आचार संहिता भने चाहिँ इम्पोज गर्ने विषय होइन, त्यसले गर्दा नै त्यसको प्रभावकारिता नभए हामीले इम्पोजको चाहिँ इम्पोजको शैलीबाट गएको भएर त्यसको कार्यान्वयनको चाहिँ प्रभावकारितामा प्रश्न उठ्ने हो, त्यो कुरा हो।
इम्पोज गर्ने होइन, एक त प्रश्न पनि उठ्यो। अब आशा गरौँ उहाँहरूले त्यो मोनिटरिङ पनि गर्नुभयो, त्यसको प्रतिवेदन पनि बनाउनु भएको छ, त्यसपछि त्यसबाट सिकाइले चाहिँ अर्को चरणको चुनावमा 84मा त्यसले प्रभाव पनि पार्ला। अब अलिकति हामी यो बिस्तारै अन्तिमतिर आइपुग्दै गर्दाखेरि हामीले लामो कुरा गऱ्यौँ, कुरा गर्दाखेरि मिडियाको आफ्नै लिमिटेसनका पनि कुरा गऱ्यौँ, कतिपय कुरा एक्सपेक्टेड छन्, अपेक्षा गरिएको छ, तर सीमाहरू छन् मिडियाको भनेर भन्ने कुरा पनि गऱ्यौँ। कतिपय अवस्थामा चाहिँ नि त्यो क्यापेसिटीको कुरा पनि होला होइन। यसरी हेर्ने हो भनेदेखि निर्वाचनकै क्रममा मिडियाले आफ्नो भूमिका अझ प्रभावकारी रूपले निर्वाह गर्नको लागि चाहिँ नि तपाईँले अलिकति बिचमा उठाउनु भएको थियो, एउटा चुनावमा चाहिँ नि यो समावेशिताको कुरा, मार्जिनलाइज कम्युनिटीको कुरा, ओनरसिपको कुरा पनि मिडियाले उठाएको थियो भनेर भन्नुभयो। अब त्यो सबै चुनावमा त्यो जनताको इस्यु उठाउने हिसाबले चुनावको चाहिँ नि प्रक्रियामा नेतालाई, पार्टीलाई चाहिँ नि अझ बढी त्यो प्रति जागरुक बनाउने हिसाबले अथवा कमिटमेन्ट, प्रतिबद्धता आओस् भन्ने हिसाबले त्यो उठाउन पर्ने विषयमा पनि एउटा पाटो, एउटा मिडियाको भूमिका के हुनसक्छ, त्यसलाई इन्क्लुजिभ बनाउनको लागि, अकाउन्टेबल होल प्रक्रियालाई चाहिँ नि प्रभावकारी अकाउन्टेबल बनाउनको लागि के भूमिका हुनसक्छ भन्ने पाटो। अर्को चाहिँ मिडियाको अब चुनौतीहरू, भूमिकाहरूको हामीले कुरा गऱ्यौँ, चुनौतीहरू चाहिँ के हुन् त्यसलाई अलिकति हेर्ने हो भनेदेखि रिसोर्सेस क्यापेसिटीदेखि लिएर गएर त्यो अघि नै तपाईँले मलाई अलिकति ठ्याक्कै छोएको थियो, कहिलेकाहीँ हुन्छ नि लेखेर के हुन्छ बाबा, सबै कुरा चलिरहेछ, यसै गरी चल्नेवाला छ, मैले लेखेर केही हुँदैन भनेर भन्ने त्यो मेन्टालिटीसम्म च्यालेन्जेसहरू चाहिँ के हुन्?
होइन, मिडियाको यस्तो हो च्यालेन्जेस चाहिँ अहिलेको कन्टेक्समा भन्ने भने चाहिँ मिडिया हाउसमा एउटा त ह्युमन रिसोर्सको च्यालेन्जेस भइसकेको छ। किनभने मिडिया हाउसहरू हिजोका ठुला मिडिया हाउसहरू चाहिँ आज खुम्चिँदै खुम्चिँदै सानो मिडिया हाउसहरूमा पुग्न थालिसके, भन्न खोजेको चाहिँ खुम्चिँदैछन् होइन। अब यसको मतलब होला सङ्ख्या विस्तार भयो होला होइन, तर सङ्ख्या विस्तार भएपछि चाहिँ फेरि कन्टेन्टहरू त उस्तै उस्तै मात्रै आए, तर एउटा अलि इस्टाब्लिस्ड मिडिया हाउसहरू हुने, त्यसमा चाहिँ धेरै ह्युमन रिसोर्स हुने भने चाहिँ त्यसले गर्ने तरिका, त्यसले सोच्ने तरिका होइन, प्रेजेन्टेसन गर्ने तरिका, त्यही अब भनौँ न कोही चाहिँ इभेन्ट ओरिएन्टेडमा फोकस भयो भने पनि कोही इन्भेस्टिगेटिभमा होला, कोही एनालिसिसमा होला, कोही पर्सपेक्टिभ डेभलप होला, कोही डिबेटको कुराहरूमा होला होइन।
एनालिसिस
त्यो फरक किनभने ह्युमन रिसोर्स नै एक हिसाबले चाहिँ त्यो समस्या हुन थालिसकेको छ।
ठुलो समस्या।
र ह्युमन रिसोर्स किन समस्या भयो भन्दाखेरि रेभेन्यूका कारण भन्ने तर्क आउँछ होइन, रेभेन्यूको कारण भन्ने हो। अब त्यो रेभेन्यू जेनेरेट गर्ने पनि अब थाहा छैन, अब त्यो त मिडिया हाउसहरूले सोच्नु भयो होला। अब रेभेन्यू चाहिँ सोसल मिडियातिर गयो भन्ने पनि छ होइन। अझ इलेक्सन्सको बेलामा पनि त्यो रेभेन्यूहरू गएको क्लियरली देखिन्छ। अब त प्रचार प्रसारकै कुरा सोसल मिडियातिर चाहिँ जान थालिसक्यो होइन, एडभर्टिजमेन्ट्सहरू पनि।
यहाँ चुनाव भयो भने मेटालाई फाइदा हुन्छ।
त्यही हिसाबले चाहिँ त्यो अब उहाँहरूले रेभेन्यू कसरी जेनेरेट गर्नुहुन्छ त्यो अर्को पार्ट हो, तर चाहिँ रेभेन्यू एउटा सँगसँगै रेभेन्यू एउटा च्यालेन्ज भयो, त्यो सँगसँगै ह्युमन रिसोर्सको कुरा भयो। अनि ह्युमन रिसोर्समा पनि कस्तो भयो भने एउटा ट्रेन्ड मेन पावर बिस्तारै बाहिरिँदै गयो क्या, किनभने उसले अपर्च्युनिटी हुन्छ, त्यसमा ग्रोथ खोज्छ क्या। नेपालको मिडिया इन्डस्ट्री चाहिँ के भने नम्बरमा ग्रोथ भयो क्या, तर क्वालिटीमा होइन, त्यो स्ट्यान्डर्ड त्यो लेभलमा चाहिँ एकदमै कुनै कालखण्डमा एकदमै ग्रोथ भएको थियो, पिक भएको थियो, तर एउटा टाइममा अब पुगेपछि सेचुरेसन जस्तो हो कि अथवा चाहिँ त्यो स्ट्यान्डर्डमा ऊ नहुने बित्तिकै एउटा इस्टाब्लिस्ड ह्युमन रिसोर्सहरू चाहिँ बाहिरिने भएपछि चाहिँ त्यो नयाँ ह्युमन भइरहेको ट्रेन्ड ह्युमन रिसोर्स नहुनु अर्को त्यो पनि च्यालेन्जेस हुन थाल्यो होइन। सँगसँगै चाहिँ अर्को चाहिँ अब यो पत्रकारहरूको पनि विभिन्न यी संस्थाहरू छन् क्या, पार्टी निकटका, ती संस्थाहरूकोमा मेम्बर भएपछि त्यही मान्छेले चाहिँ मेन स्ट्रिममा गरे पनि अरूमा गरे पनि त्यसको केही न केही प्रभाव झल्किने भयो कि, त्यसले गर्दा पोलिटिकल इन्फ्लुएन्सहरू पनि त्यो झल्किने भयो होइन। अनि अझ इलेक्सन्सको बेलामा हेर्ने भने त अब त्यो इलेक्सन त इन्डस्ट्री जस्तो छ कि एउटा, त्यो बेला सबै भनौँ न नेतालाई पनि त्यो खर्चको चाँचो पाँचो मिलाउने अवसर होला, कार्यकर्ताले पनि त्यो बेलामा चाहिँ नेताबाट एक्सपेक्टेसन गर्ने कुरा होला, गाउँठाउँमा चाहिँ पुरै यो विभिन्न समूहहरू संस्थाहरूले चाहिँ कलेक्टिभ बार्गेनिङ गर्ने होइन देखिबाट लिएर त्यो सबै भयो। हुँदा हुँदा अब अहिले के भयो भने त्यो पत्रकार पनि इलेक्सन्सको बेलामा चाहिँ धेरै व्यस्त हुन थाल्यो, किनभने नेताकै त्यो पब्लिसिटीलाई चाहिँ कोअर्डिनेट गर्ने कुरामा चाहिँ धेरै चाहिँ इङ्गेज हुन थालिसक्यो। अब भनेपछि त्यसले त एउटा कुरा बायसनेस आयो सँगसँगै, अर्को कुरा चाहिँ के भने टाइम पनि त कम दिन थाल्यो नि त होइन। त्यसले गर्दा चाहिँ क्वालिटीको कुरामा चाहिँ इम्प्याक्ट गर्न थाल्यो। त्यसले गर्दा यो पनि मिडियाको चाहिँ च्यालेन्जको कुरा छ। जस्तो भनौँ न, हामीले यहाँ काठमाडौँमा हेरेर मात्रै भएन, काठमाडौँ बाहिर अहिले पनि पत्रकारहरू चाहिँ यसो हेऱ्यो भने कुनै न कुनै संस्थामा, संस्था भने नेताको अथवा चाहिँ अब पालिका, अब भनौँ न, अब पालिका, प्रदेश सरकार विभिन्न छन्, त्यसमा चाहिँ इङ्गेज हुन थाल्यो।
पालिकाको प्रेस सल्लाहकारदेखि लिएर
अब त्यसले गर्दा चाहिँ के भयो भने मैले एउटा भन्ने नि गरेको छु कि यो सङ्घीयता भएपछि जुन स्थानीय तह प्रदेशहरू भएपछि चाहिँ त्यो सरकारले मिडियालाई बचायो पनि एक हिसाबले, एक हिसाबले मार्यो पनि भनेको छु। बचायो कुन हदमा भने त्यहाँ यति धेरै रिसोर्सेस छ। मैले एउटा स्टडी गरेको थिएँ अस्ति, त्यो लुम्बिनीमा चाहिँ यो विगत 6 वर्षको दौरानमा आन्तरिक मन्त्रालयको मिडियाको बजेट मात्रै 45 करोड छ क्या 6 वर्षको मिडियाको भनेपछि त प्रदेश सभाको होला, अरू मन्त्रालयकोहरू होला, अब त्यो रेभेन्यू त मिडियामै जाने होला नि त।
मिडियामा
भनेपछि त पालिकाहरूको पनि त्यस्तै छ होइन। एउटा महानगरपालिकाको झन्डै झन्डै 1 करोडको हाराहारीमा हुन्छ। अब त्योलाई आधा मान्यो भने पनि 50 लाख हाराहारीमा चाहिँ नगरपालिकाको होला, त्यसको आधा मान्ने भने नि 20-25 लाखको हाराहारीमा त गाउँपालिकाको होला। त्यति धेरै रिसोर्सेस त त्यो सरकारबाट जेनेरेट भइरहेछ मिडियाका लागि। मिडियालाई भनौँ, पत्रकारलाई भनौँ, अथवा कुनै डकुमेन्ट्री बनाउनलाई होला, कुनै कार्यक्रम चलाउनलाई होला, कुनै चाहिँ अब यो के अरे संस्था के अरे स्थानीय तहको अथवा प्रदेशको चाहिँ सोसल मिडिया चलाउने, ह्यान्डल चलाउनलाई नै होला, के के होला विभिन्न नाममा। भनेपछि त एक हिसाबले यो कोभिडको महामारीपछि सबै अरू विज्ञापनहरू सुकेको कन्टेक्स्टमा चाहिँ त्यो रेभेन्यू चाहिँ मिडियाको लागि चाहिँ
जीवनजल भयो।
जीवनजल जस्तो भयो। भन्न खोजे मिडिया चाहिँ पब्लिस हुन, भनौँ न प्रकाशन हुन, प्रसारण हुन कन्टिन्युटी पायो, त्यो हिसाबले बचायो होइन। तर जर्नलिजम त भएन नि, मऱ्यो नि, पत्रकारिता त गयो। किन गयो भन्दाखेरि त्यो क्रिटिकल कुरा नै आएन कि। भन्न खोजे त अब सबैतिर चाहिँ, किनभने मिडियाले त गभर्मेन्टको वाचडग भन्ने हो, लार्जली सबैको हो। अब तर त्यहाँ कतै पनि नेगेटिभ कुरा नआउने भएपछि त मानौँ सब कुरा ठिकठाक भइरहेछ भन्ने क्वेसन भएन, एकाउन्टेबल बनाउने कुरा भएन।
अथोरिटीलाई क्वेसन कसैले गर्दैन।
भनेपछि त त्यो कन्टेक्समा त मिडिया त किल भयो नि। त्यसले गर्दा चाहिँ यो सङ्घीयतापछि मिडिया चाहिँ एकदमै यस्तो प्रदेशहरू अथवा स्थानीय तहमा चाहिँ मिडियाहरू चाहिँ यस्तो किसिमको विरोधाभासमा चाहिँ बाट गुज्रिरहेको चाहिँ देखिन्छ।
हामीले 47 पछि नेपालमा भाइब्रेन्ट मिडिया चाहिने मिडिया जुन थियो 46सम्म त आफैमा स्ट्रगल गर्यो, मिसन पत्रकारिता गर्यो, 47मा परिवर्तन भयो, 48 पछि जसरी प्राइभेटाइजेसन सुरु भयो अथवा चाहिँ मिडिया जसरी एक्सप्यान्ड भयो भनेर भनेको थियौँ नि, यो चाहिँ नि यसरी भन्दाखेरि मिडियाको क्रेडिबिलिटीको डाउनफल सुरु भयो त?
होइन, मिडियाको क्रेडिबिलिटीको कुरा गर्ने भने चाहिँ अब अहिलेसम्म 2004देखि 2022सम्म कुनै नै हरेक वर्ष कुनै न कुनै इन्स्टिट्युसनले चाहिँ एउटा पर्सेप्सन सर्वे गर्ने गरे हुन्छ क्या, नेसनल सर्वे। त्यसमा यो क्रेडिबिलिटीको कुरा सोधे हुन्छ। भन्न खोज्दा चाहिँ तपाईँ निम्न संस्थाहरूप्रति कतिको विश्वास गर्नुहुन्छ भन्दाखेरि media is the highest trustworthy institution till 2020, 2020सम्म।
त्योसम्म थियो,
त्योसम्म मिडिया चाहिँ हाइएस्ट ट्रस्टवर्दी हो। मिडिया हाइएस्ट ट्रस्टवर्दी इन्स्टिट्युसन मात्रै होइन, मिडिया र अरू इन्स्टिट्युसन्सहरू बिचको ट्रस्टवर्दीको ग्याप ठुलो थियो।
ग्याप ठुलो छ।
अब किनभने पब्लिकले भनेको कुरा त पत्याउनु पऱ्यो नि।
20 पछि
20 पछि त्यो मिडियाको स्पेस चाहिँ अरू इन्स्टिट्युसनहरूले लिन थाले होइन। मिडियाको ट्रस्टवर्दी पनि त्यस्तो सिग्निफिकेन्टली त होइन, तर मिडियाको सबैको डाउनफल हुँदाखेरि मिडियाको पनि घटेको छ कि, जुन चिन्ताजनक हो। त्यही भएर चाहिँ अहिले मेन स्ट्रिम मिडियामै काम गर्ने अब प्रकाशक भन्नुहोस् या सम्पादक या पत्रकार सबैले चाहिँ अब यो सोसल मिडियाको उपस्थिति भइसकेपछि चाहिँ मिडिया र सोसल मिडियालाई चाहिँ एकै ठाउँमा राखेर जुन हेर्ने प्रवृत्ति छ नि आम मान्छेको, त्यसले गर्दा अब मिडियाले लेखेर के हुन्छ कसो हुन्छ भन्ने त्यो अलिकति चाहिँ लत्तो छोड्या हो कि, अलिकति चाहिँ आफैमा ह्युमिलेसन फिल गरे हो कि, त्यो ह्युमिलेसनको त्यो आउटकमबाट जहिले उहाँहरू बाहिर निस्किनुहुन्छ त्यो कुरा बुझ्नुहुन्छ, अनि त्यतिखेर मात्रै मिडियाको चाहिँ फेरि रियल भ्यालु अथवा त्यो ट्रस्टवर्दी बढ्छ। यो भन्न खोजेको चाहिँ मिडियाको ट्रस्टवर्दी अरूले बढाइदिने होइन, मिडिया आफैले बढाउने हो।
मिडिया आफैले
र त्यो स्पेस चाहिँ छ, त्यो स्पेस अहिले मैले भने चाहिँ त्यसको लागि चाहिँ त्यो सोसल मिडियाको पछि पछि दौडिने होइन, सोसल मिडियाको चाहिँ एन्टी करेन्टमा चाहिँ हिँड्न सक्नुपर्छ। त्यो भयो भने चाहिँ पब्लिकले सोसल मिडिया कन्ज्युम त गर्ला, हेर्ला होइन, तर त्यहाँ भएको चिज सही हो कि होइन भनेर अल्टिमेटली आउने ठाउँ चाहिँ मेन स्ट्रिम मिडिया नै हो। त्यो पब्लिकलाई चाहिँ सोसल मिडियामा गएर ठोकिएर फेरि आफ्नै प्लेटफर्ममा आउने वातावरण चाहिँ तयार पार्न पर्यो। त्यो तयार पारिदिने काम चाहिँ मिडिया आफ्नै हो र त्यो गर्यो भने चाहिँ मिडियाको स्पेस चाहिँ अझै छ। र यो मिडियाको चाहिँ भनौँ न अब यो भूमिका कमजोर भएर गयो भन्छन् नि, सबै कुरा चाहिँ यो मिडिया कमजोर भएर गयो भने म चाहिँ त्यो मान्दिनँ, किनभने मिडियाको स्पेस चाहिँ झन् बढेर गएको छ। किनभने हामीले त्यो काम गर्न सक्यौँ भने चाहिँ मिडियाको भूमिका अझ बढेर जान्छ भन्ने हो।
एउटा चाहिँ तपाईँले भने जस्तै सोसियल मिडियाको एन्टी करेन्ट एउटा होला। अघि नै एउटा मेजर कुरा आयो, तपाईँले चाहिँ मिडियाको बिजनेस मोडल जसरी काम गरिरहेछ त्यो रिथिङ्क गर्नुपर्छ कि पर्दैन भनेर भन्ने कुरा। नेपालमा पछिल्लो एक वर्ष डेढ वर्षमा देखेको ट्रेन्ड अथवा चाहिँ एनेक्डोट उदाहरणलाई हेर्ने हो भने नागरिक न्युज पब्लिक कम्पनीको रूपमा गयो होइन, अनि त्यसपछि गएर अर्को भनेको सेतो पार्टीले पेवाल सुरु गरेको छ।
हजुर हजुर
भनेपछि त्यो दुईटा पनि के गरी आफूलाई सस्टेनेबल बनाउने भन्ने बाटोमा यो चाहिँ एउटा उदाहरणहरू मात्रै हुन्, ट्रेन्ड होइनन्, उदाहरण मात्रै हुन्। पछिल्लो चरणमा ट्रेन्ड पनि आउला।
हजुर
अब एउटा चाहिँ नि त्यो सोसियल मिडियासँगै एमालगमेट भएर त्यसले जे गरिरहेछ म पनि त्यही गर्न थाल्छु भन्यो नि त अघि नै हामीले भने जस्तै मिडियाको छुट्टै औचित्य के रह्यो, अस्तित्व के रह्यो भनेर भन्नेतिर जाउँला।
हजुर
तर त्यो बाहेक अब हामी अन्तिम अन्तिमतिर आइपुग्दाखेरि निर्वाचनकै क्रममा पनि एउटा कुरा भयो, निर्वाचन बाहेक पनि मिडियाको जुन भूमिका छ त्यसले त्यो भूमिका निर्वाह गर्नको लागि अब यो चुनौतीहरूको जुन कुरा गऱ्यौँ त्यसबाट बाहिर निक्लिन थुप्रै थुप्रै चुनौतीको कुरा गऱ्यौँ हामीले। चाहिने ह्युमन रिसोर्सको कुरादेखि लिएर कपेसिटीको कुरादेखि लिएर रिचको कुरादेखि लिएर अहिले पछिल्लो चरणमा नेपालकै कुरा गर्ने हो भने फेडरलिजमले जुन लिएर आयो भनेर भन्ने छ। मैले बाहिर जिल्लामा जाँदाखेरि मेन स्ट्रिममा काम गरिरहेका थुप्रै प्रभावकारी प्रभावशाली पत्रकारहरू नै अहिले कुनै न कुनै पार्टीको चाहिने कि पार्टीमा हुनुहुन्छ कि पालिकामा प्रेस सल्लाहकार हुनुहुन्छ, त्यस्तो भेटिया छ। तपाईँले भने जस्तै त्यो जुन धारिलोपना हुन्छ नि, सार्पनेस, मिडियाको सार्पनेस सकिसकेपछि त त्यो भुत्ते भएपछि त मिडिया हुनु र नहुनु केही औचित्य भएन नि त। जब प्रश्न सोध्न छोड्छ मिडियाले त्यसपछि त्यसको त कुनै पनि औचित्य भएन भने त्यो धारिलोपन कायम राख्नकै लागि चाहिँ नि अघि नै भने जस्तै एउटा उपाय तपाईँले भनिहाल्नुभयो, त्यो बाहेक अरू गर्न सकिने के हुनसक्छ?
होइन, जस्तो भनौँ न यहाँले कुरा ल्याउनु भयो बिजनेस मोडलको, अब डिफ्रेन्ट आउन थालेको छ केही उदाहरणको लागि। त्यो बिजनेस मोडल चाहिँ अहिलेको स्थितिमा हिजोको विज्ञापन बजारले अब काम गर्दैन क्या। हिजो हामीले जसरी विज्ञापन बजार भनेर ओरेर एउटा किसिमको डेटाहरू आउँथ्यो त्यो होइन। अब रेभेन्यूको मोडलहरू चाहिँ नयाँ हिसाबले खोज्न पर्ने एउटा त त्यो छँदैछ, त्यसमा चाहिँ केही इन्डिकेसन्सहरू त्यो आछन् भन्ने भयो। र मिडियाले बुझ्न पर्ने कुरा चाहिँ के हो भने म मेरो कन्टेन्ट बेच्न सक्छु भन्ने कन्फिडेन्स हुनु पऱ्यो कि, कन्टेन्ट बेच्न पऱ्यो कि। यहाँ हामीले चाहिँ के भने यो अब विभिन्न अफर दिन्छ नि मिडियाले केही बने बापत, त्यो अरू अफर होइन क्या। मिडियाले चाहिँ म राम्रो कन्टेन्ट दिन्छु
मलाई 1 किलो सुनसम्मको याद आयो।
होइन, मेरो म चाहिँ राम्रो कन्टेन्ट दिन्छु भनेर कन्टेन्ट चाहिँ बिक्री गर्नु पर्यो। र राम्रो कन्टेन्ट भयो भने चाहिँ अब बानी नलाग्ला तत्कालै, तर बिस्तारै चाहिँ के हो भने त्यो मान्छेले किनेर कन्ज्युम गर्ने बानी चाहिँ हुन्छ। त्यसले गर्दा सबभन्दा पहिलो कुरो चाहिँ त्यो कन्टेन्ट र ह्युमन रिसोर्समा मिडिया हाउसहरूले चाहिँ इन्भेस्ट गर्नु पर्यो। हाम्रो प्रब्लम नै त्यहीँनिर हो, किनभने न कन्टेन्टमा इन्भेस्ट छ न चाहिँ ह्युमन रिसोर्समा इन्भेस्ट छ। आजका दिनमा कुनै पनि मिडिया हाउसले जर्नलिस्टलाई चाहिँ खर्च हालेर ओरेर बाहिरको चाहिँ इन्टरनेसनल एक्सपोजरको कस्तो ट्रेनिङ छ भनेर ट्रेनिङ गराउनु त पठाएको छैन। यहीँका ट्रेनिङहरू पनि कुनै अब राम्रा ट्रेनिङहरू त्यस्तो छ भने त्यहाँ पनि त खर्च गरेर हाम्रो मिडिया हाउसमा यस्तो भन्ने छैन होइन। पत्रकारले आफ्नै पर्सनल क्यापासिटीबाट गएको होला होइन कतिपय ठाउँमा। त्यो जाँदा पनि अहिले त त्यो ल्याक अफ ह्युमन रिसोर्सले गर्दा त्यो पत्रकारले बिदा पाउने कि नपाउने भन्ने नै डिबेटमा पुगिसक्यो होला, अथवा उसले पाउँछ कि पाउँदैन होइन। अब म यति दिनको तालिममा जानु छ भन्यो भने मिडिया हाउसले चाहिँ होइन त्यो तालिम किन लिने, 5-5 दिन कहाँ जानु भन्ने त्यस्तो हुन थालिसक्यो। भनेपछि मिडिया हाउस आफूले पनि लगानी नगर्ने, अब त्यो कन्टेन्टमा पनि ह्युमन रिसोर्समा, तर चाहिँ मेरुदण्ड नै त्यही हो, किनभने कन्टेन्ट र ह्युमन रिसोर्स एकदमै क्यापेबल ह्युमन रिसोर्स हो भने त्यसले चाहिँ एउटा चाहिँ राम्रो कन्टेन्ट हुन्छ। त्यो राम्रो कन्टेन्ट भयो भने त्यो प्रतिस्पर्धा गर्न सजिलो हुन्छ। त्यो प्रतिस्पर्धाको बजारमा चाहिँ मान्छेले राम्रो चिज खोजेर पढ्छ, किन्छ भन्ने हो।
हुन्छ, आशा गरौँ मिडियाले आफूलाई अझ बढी प्रभावकारी बनाउनेछ र मिडिया प्रभावकारी भयो भने आवधिक निर्वाचनहरू झन् बढी प्रभावकारी हुनेछन् र हामीले राम्रा नेता, राम्रो राजनीतिक प्रणाली पाउनेछौँ, निर्वाचन निष्पक्ष, स्वस्थ र त्यसपछि गएर पारदर्शी हुनेछ भन्ने आशा गरौँ। Thank you.
हस्, धन्यवाद।
हस्।